हेर्छौँ। अनि यसमा जुन सिट छ, यो सिट भनेको चाहिँ हाम्रो स्टुडेन्ट लेजर मार्क्स लेजर भन्ने छ। यो सिटमा तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। अनि यसमा चाहिँ यहाँनिर दिएकै क्वेसनहरू जस्तो क्यालकुलेट टोटल मार्क्स भनेको छ, टोटल मार्क्स क्यालकुलेसन गर्ने, टोटल मार्क्सको आधारमा पर्सेन्टेज निकाल्ने, अनि ग्रेड के हुन्छ त्यो ग्रेड निकाल्ने, अनि ग्रेडको आधारमा रिजल्ट निकाल्ने हैन, ग्रेड र रिजल्ट भन्ने भयो। अनि ऱ्याङ्किङ गर्ने, ऱ्याङ्किङ चाहिँ पोजिसन कुनमा पर्छ त भन्नको लागि हामीले ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ नि। यो ऱ्याङ्किङहरू गर्दाखेरि हामीले रिफरेन्सहरू, सेलको रेफरेन्स जुन लिन्छौँ त्यो रेफरेन्सहरू चाहिँ पोजिटिभ नै, यो एब्सोल्युट सेल रेफरेन्स हुन्छ कि रिलेटिभ सेल रेफरेन्स हुन्छ कि कस्तो खालको सेलको रेफरेन्स लिनुपर्ने हुन्छ त्यो पनि तपाईँहरूले सजिलैसँग बुझ्नुहुन्छ है त। अब यसमा टोटल मार्क्स क्यालकुलेसन गर्दाखेरि कसरी गरिन्छ होला त? ल मलाई भन्नु त, टोटल मार्क्स क्यालकुलेसन गर्दाखेरि हामी कसरी गर्छौँ होला? इच स्टुडेन्टको टोटल मार्क्स यहाँ क्यालकुलेसन गर्नुपर्ने भयो भने कसरी गर्न सकिन्छ होला? यो त जानिहाल्नु भएको छ। यहाँदेखि यहाँसम्म हामीले सेलेक्सन गरेर यो अटोसममा क्लिक गरिदिँदा पनि भयो एउटा त्यो हैन, अथवा यसमा क्लिक गरेर अटोसम गरेर यहाँदेखि यहाँसम्म सेलेक्सन, यो समको रेन्जभित्र यहाँदेखि यहाँसम्म सेलेक्सन गरे पनि भयो। यसले चाहिँ के बुझाउँछ, म यहाँदेखि यहाँसम्मको जति पनि भ्यालुहरू छन् सेलका, यी सेलका भ्यालुहरू एक आपसमा जोड्दैछु भनेर यसले बुझाउने भयो। हामीले यसरी पनि गर्न सक्ने भयो है समको लागि। अनि त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ, यो गर्दै अनि यसमा क्लिक गर्दै प्लस गर्दै यसमा गर्दै प्लस गर्दै यसमा गर्दै अनि लास्टमा प्लस परेन, यति गरेर इन्टर गर्न सक्ने भयो। यो तिनवटा तरिका जसरी गरे पनि हुन्छ। अब कसरी सजिलो हुन्छ त्यही अनुसार गर्छौँ हामी हैन। अब यसमा क्लिक गर्ने, यहाँदेखि यहाँसम्म सिलेक्सन गरेर यसमा क्लिक गर्नुभयो भने अटोमेटिक यो जुन ब्ल्याङ्क सेल छ, यो ब्ल्याङ्क सेलमा चाहिँ लास्टको ब्ल्याङ्क सेलमा चाहिँ सम गरेर निकालिदिन्छ कि। अनि हामीले यहाँदेखि यहाँसम्म चाहिँ यसरी सेलेक्सन गरिदिन्छौँ। यति गर्नुभयो भनेदेखि हाम्रो सम निस्क्यो, टोटल सम। अब यो टोटल सममा चाहिँ अब मार्क्सहरू फरक फरक पर्न सक्छ। जस्तो कि यो चाहिँ अब मेरो यो चाहिँ 45 रहेछ, अनि यो चाहिँ 37 रहेछ, यो चाहिँ 44 रहेछ, अनि यो चाहिँ 49 रहेछ मानौ। यसरी आयो मार्क्सहरू है। अब यसरी मैले फरक फरक गर्दाखेरि मेरो सम पनि आफै अटोमेटिक अपडेट हुँदै हुँदै जाने रहेछ। अब पर्सेन्टेज निकाल्नु पर्ने भयो भने मेरो यो जुन ल्याएको टोटल मार्क्स छ, यो टोटल मार्क्स चाहिँ कति पर्सेन्टेज हो त भनेर हेर्नुपर्ने हो भने कसरी हेरिन्छ होला? सुरुमा त फुल मार्क्स, सब्जेक्टको फुल मार्क्स कति छ त्यो हेर्नु पर्यो। यहाँनिर फुल मार्क्स चाहिँ 50 दिएको छ, किन भन्दा सब्जेक्टको फुल मार्क्स बिना हामीलाई पर्सेन्टेज निकाल्नलाई गाह्रो हुन्छ। त्यही भएर हामी हेर्छौँ फुल मार्क्स। यहाँनिर फुल मार्क्स 50 छ भने 50, 150, 200, मतलब ओभरअल सबैको टोटल फुल मार्क्स चाहिँ कति हुने रहेछ त 200 हुने रहेछ। अब मैले पर्सेन्टेज निकाल्नु पर्ने हो भने कसरी निकाल्न सक्छु त? यो चाहिँ कसको हो त? फुल मार्क्स भनेको कति? 200। यसको 200 गरेर मैले इन्टर गरेँ भने 0.95 आयो। मतलब यो जुन मार्क्स लिएको छ यो मार्क्स भनेको चाहिँ 1 हो भने 1 को 0.95 चाहिँ यो मार्क्स हुने रहेछ। अब पर्सेन्टेज निकाल्नको लागि हामीले यसमा दुई तिनवटा तरिका गर्न सक्छौँ। एउटा भनेको यसलाई मल्टिप्लाई बाई 100 गर्न सकिन्छ। यहाँनिर इन्टु 100 गऱ्यो भने 0.95लाई चाहिँ यसले 95%मा कन्भर्ट गरिदियो। यसरी मल्टिप्लाई बाई 100 गर्न सकियो है। यो इन्टु 100 डिभाइड बाई 200 गर्दा पनि भयो। 200 चाहिँ किन गरियो भन्दाखेरि यो 200 चाहिँ हाम्रो टोटल मार्क्स है, यो टोटल मार्क्स भएको हुनाले चाहिँ 200 गरियो। अर्थात् यहाँबाट हाम्रो फर्मुला पर्सेन्टेजको लागि के हुँदो रहेछ, total divide by total full marks into 100। यो गरेर हामीले पर्सेन्टेज निकाल्न सक्ने रहेछौँ यो पर्सेन्टेजको लागि चाहिँ। अनि त्यो यही कुरा तलसम्म लान सक्ने भयो। एउटा यो तरिकाले गर्न सकिन्छ हैन, 95%। अब माथि पर्सेन्टेज भएको हुनाले यहाँ पछाडिपट्टि पर्सेन्ट निकालिरहनु पर्ने आवश्यकता खासै भएन। अब यो पोइन्ट पछाडि दुईटा जिरो, पोइन्ट पछाडि 5 जिरो, अनि पोइन्ट पछाडि फेरि 5 जिरो छ। अब यसलाई मैले फेरि यहाँबाट 22 गरिदिएँ भने यसरी चेन्ज हुन्छ। मेरो यहाँबाट यसलाई चाहिँ 36 गरिदियो भने त्यही अनुसार चेन्ज हुने भयो हैन। यसलाई 37 गऱ्यो भने त्यही अनुसार मेरो चेन्ज हुने भयो। पर्सेन्टेज टोटलदेखि लिएर पर्सेन्टेज सबै चेन्ज हुन्छ क्या। यो चाहिँ किन भन्दा रिफरेन्स लिएको छ नि त, सेलको रिफरेन्स लिएको छ। यो सेलको रिफरेन्स लिने बित्तिकै यो सेलमा जति भ्यालु छ त्यति भ्यालु आउँछ, बाँकी त हाम्रो स्ट्याटिक भइहाल्यो, यसले खासै फरक परेन। यो जुन मार्क्स यो पनि यो त फिक्स नै हो, यही नै। तर यो चाहिँ कतिसम्म बेला फिक्स हुन्छ, जति बेलासम्म हाम्रो मार्क्स एक्ज्याक्ट हुन्छ। यो टोटल मार्क्सको जुन यो हाम्रो फुल मार्क्सको सम चाहिँ एक्ज्याक्ट हुन्छ भने त्यति बेलासम्म हामीले यसलाई पनि मोडिफाई गर्नु परेन, त्यही भएर यो हाम्रो फिक्स भयो। अब पोइन्ट पछाडि कतिवटा जिरो राख्ने, पोइन्ट पछाडि कतिवटा जिरो हटाउने भन्ने कुराहरू चाहिँ हामीले यो जुन नम्बर फर्मेटिङ छ यो नम्बर फर्मेटिङबाट गर्न सक्छौँ है। जस्तो पर्सेन्टेज राख्नुपर्ने भयो, मलाई पछाडिपट्टि पर्सेन्टेज पनि राख्नुपर्ने भयो भने पर्सेन्टेजको लागि यहाँनिर छ, यो पर्सेन्ट युज गर्नुभयो भने माथिपट्टिको यो नम्बरको जुन यो अप्सन छ फर्मेटिङ, यो पर्सेन्टेजमा चेन्ज हुन्छ। अब यहाँ समस्या के भयो भन्दाखेरि तलपट्टि 95.00% थियो, पर्सेन्टेजमा क्लिक गर्दाखेरि चाहिँ यो 9500% भनेर देखायो, यो गलत भयो हैन। अब के हुँदो रहेछ यहाँनिर भनेदेखि यदि मैले यहीँ भित्रपट्टि बक्सामा पर्सेन्टेज युज गर्छु भने त्यसको लागि यहाँ फर्मुलामा मैले मल्टिप्लाई बाई 100 गर्न पाउँदिनँ। यति है, हेर्नु यो मल्टिप्लाई बाई 100 मैले हटाइदिएँ भने 5% आउँछ। यहाँसम्म हेरौँ है। अब मलाई पछाडिपट्टि अघि 95.5, 95.00 थियो, 76.5 थियो, त्यो निकाल्नु पर्ने हो भने मैले यसको यो जुन नम्बर फर्मेटमा भएको यो जुन इन्क्रिज डेसिमल र डिक्रिज डेसिमल भन्ने छ, यो दुईटा अप्सनको प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई इन्क्रिज डेसिमल भनेर भन्छ, यसलाई डिक्रिज डेसिमल भनेर भन्छ। मैले एकचोटि क्लिक गरेँ भने पोइन्ट पछाडि एउटा भ्यालु आउँछ हो, फेरि एकचोटि क्लिक गरेँ भने पोइन्ट पछाडि दुईटा भ्यालु आयो, फेरि एकचोटि क्लिक गरेँ पोइन्ट पछाडि तिनवटा भ्यालु आयो। अब मैले इन्क्रिजलाई छोडेर डिक्रिजलाई क्लिक गरेँ भने पोइन्ट पछाडिको भ्यालु चाहिँ यसले यसरी हटाइदिन्छ कि। यसरी हाम्रो आवश्यकता अनुसार पोइन्ट पछाडि कतिवटा डेसिमल भ्यालु राख्नुपर्नेछ त्यो डेसिमल भ्यालु चाहिँ हामीले सेट गर्न सक्छौँ। कहिलेकाहीँ क्वेसनमा आउँछ कि show the decimal value of two, दुईटा डेसिमल भ्यालु देखाउनु, पोइन्ट पछाडिको डेसिमल भ्यालु दुईटा क्यारेक्टर अथवा दुईटा नम्बरको देखाउनु भनेर भन्यो भने हामीले यसरी दुईटा नम्बरको डेसिमल भ्यालु देखाइदिनु पर्ने हुन्छ यसमा र यसमा क्लिक गरेर है, आवश्यकता अनुसार केमा क्लिक गर्ने भन्ने कुरा। ल यति गरिसकेपछि अब ग्रेड निकाल्नु पर्यो। यो पनि भयो क्वेसनको सल्युसन, यो पनि भयो। त्यसपछि if student pass in all subject then result will be pass, otherwise result will be failed भनेको छ। यदि स्टुडेन्ट सबैमा पास हुन्छ भने यो रिजल्ट चाहिँ पास हुने भयो, होइन भने रिजल्ट फेल हुने भयो। अब यो ग्रेडको कुरा चाहिँ यहाँनिर पछि मैले थपेको थिएँ होइन, कसरी निकाल्न सकिन्छ होला भनेर। यो ग्रेडको आधार हुन्छ एउटा, त्यो आधारको आधारमा हामीले ग्रेडलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तो कि calculate grade if percentage is or 90 A plus हैन, percentage is ABOV or above or 80, A percentage is above or 70, grade will be B plus, percentage or 60 will be B, otherwise C। ल यो भनेर मैले राखेँ यहाँनिर। ल अब यसको सल्युसन कसरी गर्न सकिन्छ ल, यो ग्रेडलाई कसरी निकाल्ने होला लु भन्नु त। तपाईँहरूले हिजोसम्म गर्नुभएको जुन कुराहरू थियो त्यसको आधारमा यसलाई निकाल्न सकिन्छ कि सकिँदैन होला, अथवा छुट्टै तरिकाले गर्नुपर्छ कि कसरी गर्नुपर्छ। हेर्नु, हिजोसम्म एबोभ मोर देन भनेको थियो।
सर, यो पर्सेन्टेज लगाउँदा त्यो मेरोमा सर त्यो डेसिमल हट्दो रहेछ सर।
हो, त्यही त, डेसिमल हट्छ, यो डेसिमल हट्छ, डेसिमललाई यहाँबाट ल्याउने हो क्या। डेसिमल इन्क्रिज गर्ने कि डेसिमल डिक्रिज गर्ने भन्ने अप्सन चाहिँ यो नम्बर फर्मेटको यहाँबाट प्रयोग गर्नुपर्ने हुन्छ है। लु त लु भन्नु त, पर्सेन्टेज दुई तरिकाले गर्न सकिन्छ भनेर मैले भने। यदि हजुरले यहाँ भित्रपट्टि पर्सेन्टेजको साइन युज गर्नुहुन्छ भने यहाँ मल्टिप्लाई बाई 100 गर्न पाइँदैन। यो पर्सेन्टेजले अटोमेटिक मल्टिप्लाई बाई 100 गरेर देखाउँछ होइन। यदि पर्सेन्टेजको साइन युज नगर्ने हो, यहाँ भित्रपट्टि पर्सेन्टेजको साइन युज नगर्ने हो भने यो फर्मुलामा मल्टिप्लाई बाई 100 गर्नुपर्छ।
सर, त्यो 95.00 थियो होइन त्यो?
हजुर हो,
अनि पर्सेन्टेज लगाएपछि 95 अनि 00 आयो।
हजार 95 हजार हुन्छ त्यो, ए 95 सय हुन्छ।
अनि अब त्यो सरले भन्नु।
किन भन्दाखेरि जस्तो कि मैले यहाँनिर मल्टिप्लाई बाई 100 गर्छु नि, यो मल्टिप्लाई बाई 100 गर्दाखेरि 95 देखाउँछ भ्यालु भित्रपट्टि, तर मलाई पर्सेन्टेज पनि भित्रपट्टि देखाउनु पर्ने छ भने म यहाँनिर माथिपट्टिबाट यो पर्सेन्टेजको साइन क्लिक गर्दाखेरि चाहिँ यसले के गरिदिन्छ, जुन सेलको भ्यालु छ यो सेलको भ्यालुसँग अझै 100ले मल्टिप्लाई गरिदिन्छ क्या यो पर्सेन्टेजले।
हजुर, अनि पर्सेन्ट।
त्यही भएर यदि मलाई पर्सेन्टेज देखाउनु पर्ने छ, म यो पर्सेन्टेज यहाँनिरबाट क्लिक नगरिकन यहाँ मल्टिप्लाई बाई 100 गर्छु यो सँगसँगै। यदि पर्सेन्टेज गर्ने हो भने यो फर्मुलामा मल्टिप्लाई बाई 100 राख्दिनँ, यहाँ माथि एउटा पर्सेन्टेज सेलेक्सन गर्छु। त्यति चाहिँ गर्नुपर्छ हजुरहरूले, त्यति गर्नुभयो भने मिल्छ। जस्तो अहिले मैले यहाँनिर मल्टिप्लाई बाई 100 गरेर राखेको थियो भने मेरो 95,000 9500 हुन्थ्यो क्या, यो यसरी हुन्छ है। ल यो तलको यो सल्युसन अनुसार ग्रेड निकाल्नु त लु, कसरी निकाल्ने होला यो?
If function sir use गर्ने।
If फङ्सनको युज गरेर निकाल्न सकिन्छ होइन। अब इफ फङ्सनको युज गर्दा कसरी गर्नु पर्यो होला त, ल भन्नु त। यसलाई म अलिक जुम गर्छु है त। ल
Greater than and.
यो बुझिहाल्नुभयो होइन। पर्सेन्टेजमा हामीले 10-10 पर्सेन्टेजको आधारमा ए प्लसदेखि सीसम्म देखाउनु पर्नेछ। भनेपछि हाम्रो if condition के हुन्छ त, इफ यो पर्सेन्टेज होइन, यो पर्सेन्टेज किनभने एन्ड युज गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन यहाँनिर, किन भन्दा यसले चाहिँ खालि म्याक्सिमम 90 भनेको छ, 90 वा 90 भन्दा बढी हेर्नुपर्ने भयो भने त्यहाँनिर सिधै हामी greater than equals to 90 use गर्छौँ है। अब जब तपाईँहरूले यहाँनिर पर्सेन्टेज राख्नुहुन्छ नि, यो पर्सेन्टेज राख्नुहुन्छ भने यहाँनिर पनि यसरी पर्सेन्टेज हाल्नुपर्ने हुन्छ है। यो पर्सेन्टेज राख्दाखेरि चाहिँ यदि पर्सेन्टेज राख्नुहुन्न भनेदेखि यहाँनिर पर्सेन्टेज राख्नुपर्ने आवश्यकता हुँदैन। यो मेरो सेलको फर्मेटिङ के छ त, त्यसको आधारमा मैले यहाँनिर युज गर्ने मेरो क्यारेक्टर फरक पर्ने रहेछ, एउटा कुरो त्यो बुझ्नु पर्यो। मेरो यो पर्सेन्टेज भ्यालुमा छ, त्यही भएर म यहाँ पनि पर्सेन्टेज भनेर राखिदिन्छु। यदि यो छ भने मेरो के हुन्छ अरे, क्यारेक्टर ए प्लस छ, त्यही भएर डबल इन्भर्टेड कमामा मैले ए प्लस भनेर राखेँ। होइन भने फेरि मैले अर्को हेर्नुपर्ने छ, अर्को के हेर्नुपर्ने छ, यही सेल जुन सेल हो यो cell greater than equals to 80 छ भने मेरो के हुन्छ, ए हुन्छ भन्नु पर्यो। सक्यो त मेरो कन्डिसन सक्यो, कन्डिसन सकिएकै छैन, अझै बी प्लस बी र सीसम्म हेर्नुपर्ने छ, त्यही भएर अझै भित्र जानु पर्यो।
80%।
अझै भित्र एकचोटि फेरि if condition check हुन्छ। यही सेलमा यदि ग्रेटर देन इक्वल्स टु 80को साटो 70 आयो। अब हेर्नु है, मैले यहाँ पर्सेन्टेज राखेको छु, म पछाडिपट्टि पर्सेन्टेज राख्दै राख्दै जान्न के हुँदो रहेछ एकचोटि ट्राई गरौँ। ए यो आयो भने मेरो के हुँदो रहेछ, बी प्लस हुँदो रहेछ। यदि होइन भने मैले फेरि के गर्नु पर्यो, if condition फेरि हेर्नु पर्यो। यहाँ मल्टिपल if कन्डिसनहरू युज भइरहेछ। यसभित्र एकचोटि कन्डिसन चेक गरियो, यो कन्डिसन म्याच गर्यो भने ए प्लस आउँछ, होइन भने फेरि if condition check हुन्छ पछाडि, यो इफ कन्डिसनमा यो चेक गरिन्छ, यो चेक गरेर म्याच गर्यो भनेदेखि यो आउँछ, होइन भने फेरि मैले के गर्नु पर्यो, फेरि if condition check गर्नु पर्यो। इफ कन्डिसनमा यो चेक गर्दैछु, यो म्याच गर्यो भनेदेखि यो देखाउँछ, होइन भने फेरि म if condition check गर्दैछु जसमा यही value greater than equals to 60 छ भने मेरो के देखाउने, बी देखाउने। अब मेरो लास्टमा बाँकी रहेको छ सी। लास्टमा त अब केही हेर्नु परेन नि त, बाँकी जति पनि छ त्यो 60देखि तल जति पनि आउँछ ती सबैलाई मैले सीमा राखिदिने भयो। अझै सी पछि डी पनि आउने थियो भने अझै मैले के गर्नु पर्थ्यो यहाँनिर, इफ यो ग्रेटर देन इक्वल्स टु 45 थियो भनेदेखि सी भन्नु पर्थ्यो, होइन भने डी भन्नु पर्थ्यो। यसरी यो चाहिँ मैले यसरी इफ भित्र पनि इफ, भित्र पनि इफ, त्यो भित्र पनि इफ, त्यो भित्र पनि इफ गर्दै गर्दै जाने। इफमा तिनवटा ब्लक हुन्छ अरे, त्यो तिनवटा ब्लकमा हामीले फर्स्ट ब्लक भनेको कन्डिसन चेक गर्ने हो, सेकेन्ड ब्लक कन्डिसन म्याच गर्दाखेरि के राख्ने त्यो हो, थर्ड ब्लक कन्डिसन म्याच नगर्दाखेरि के गर्ने हो त्यो हो। प्रत्येक इफ कन्डिसनमा त्यसरी तिनवटा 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 ब्लक नै हुन्छ। अनि त्यही अनुसार हामीले आफ्नो आवश्यकता अनुसार इफ कन्डिसनहरू भित्र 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 चेक गर्दै गर्दै गएको भयो। यो अनुसार हामीलाई यो लास्टको चाहिँदैन if condition, यहाँनिर मैले सिधै सी राखिदिन्छु। अब अगाडिपट्टि जतिवटा ब्राकेट ओपन भएको छ त्यतिवटा ब्राकेटलाई क्लोज गरिदिने, अथवा एक्सेल आफै अटोमेटिक यसले चाहिँ के गरिदिन्छ, हाम्रो यदि फर्मुलाहरू करेक्ट छ भनेदेखि, मैले लगाएको फर्मुलाहरू करेक्ट छ भनेदेखि, मेरो if condition correct छ भनेदेखि यसले अटोमेटिकमा पछाडिपट्टिको ब्राकेट आफै क्लोज गरिदिन्छ, हामीले क्लोज गरिरहनु पर्ने आवश्यकता हुँदैन है। टाइपो मिस्टेक भयो भनेर यसले एउटा नोटिफिकेसन दियो, मतलब मैले चाहिँ पछाडिपट्टिको ब्राकेटहरू क्लोज गरेको छुइनँ भनेर यसले दिँदैछ। यदि मलाई मेरो फर्मुला सबै ठिक छ भन्ने लाग्छ भने मैले सिधै यहाँ यस गरिदिएँ भने यसले अटोमेटिक मेरो पछाडिपट्टिको ब्राकेट पनि क्लोज गरेर राखिदिन्छ, ठिक छ। अब कहिलेकाहीँ भ्यालु इरोर आउन सक्छ है। भ्यालु इरोर भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो खालको हुन्छ भ्यालु इरोर। हेर्नु, यो यस्तोमा चाहिँ मलाई मेरो फर्मुला जुन टाइप गरेको फर्मुला छ, यो टाइप गरेको फर्मुला चाहिँ मिस्टेक भयो, मैले करेक्टली मेरो फर्मुला टाइप गरिनँ भनेर यसले दिँदैछ क्या। जुन मलाई फङ्सनमा जे कुरा प्रोभाइड गर्नुपर्ने हो, जस्तो तरिकाबाट प्रोभाइड गर्नुपर्ने हो, त्यो तरिकाले मैले प्रोभाइड गरिनँ भनेर यसले मलाई इरोर दिँदैछ। यहाँको कमा मैले हटाएर हेर्दाखेरि त्यसरी अब ठ्याक्कै यसरी मिलाएर यो गर्ने, यसले ए प्लस दिन्छ होइन। तर यहाँनिर मैले 25 गरिदिएँ भने सी आयो। यहाँनिर हेर्नु, यो सी आयो नि, सी आउने हो त यो, मेरो विचारमा त यहाँ सी आउने होइन। 82.5%को मतलब चाहिँ के हो, 80 भन्दा बढी छ भनेदेखि यहाँ त ए आउनु पर्थ्यो होइन, सी आयो नि त। मैले भन्न खोजेको यही क्या, हेर्नु यही कुरा यदि मैले पर्सेन्टेजलाई हटाएको थिएँ भनेदेखि यो सरी यहाँ यो होइन, यहाँनिरबाट पर्सेन्टेजलाई हटाएर यो जुन पर्सेन्टेज थियो यो पर्सेन्टेजलाई हटाएर यसलाई मैले जनरल बनाइदिएको थिएँ भनेदेखि र यसलाई चाहिँ यो फर्मुलामा गएर मैले मल्टिप्लाई बाई 100 गरेर मैले यो पर्सेन्टेज ननिकालेको थिएँ, यहाँ पछाडिबाट पर्सेन्टेज ननिकालेको थिएँ भने अब मेरो यसरी ए प्लस भनेर देखाउँथ्यो क्या। तर यहाँनिर मेरो 50 आएको थियो भने यसरी हेर्नु है, यो यसरी देखाउँछ क्या। यो चाहिँ यहाँनिर 45 छ, 32 छ, यो 86%मा गयो, यसलाई ए प्लस देखायो। यो ए प्लस पनि करेक्ट भएन, किन भन्दा यो ए आउने हो, ए प्लस भनेको त 90 भन्दा बढीको लागि हो। त्यही भएर यहाँनिर मैले जे भ्यालु राख्छु नि यो पर्सेन्टेज भ्यालु, यो भ्यालु यदि छ भने राख्नुपर्ने हुन्छ यसरी। अब मेरो करेक्ट तरिकाले निकाल्छ रिजल्ट। यहाँनिर अब मैले यतापट्टि जे फर्मेटिङ युज गरेको छु, यदि मैले यसमा पर्सेन्टेज फर्मेटिङ युज गरेको छु, मल्टिप्लाई बाई 100 गरेको छुइनँ, यहाँनिर मल्टिप्लाई बाई 100 गरेको छुइनँ, यसरी पर्सेन्टेज फर्मेटिङ युज गरेको छु भने मैले पनि भित्रपट्टि के गर्नुपर्छ, यसरी पर्सेन्टेज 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 भनेर राख्नुपर्ने हुन्छ।
यति गरिसकेपछि अब मेरो करेक्ट रिजल्ट निस्किन्छ, ग्रेडिङ मेरो करेक्ट तरिकाले निस्किने भयो। यही ग्रेडिङलाई मैले तलसम्म फालिदिन्छु। ल, यतिसम्म बुझ्नुभयो कि भएन? यो grade multiple if condition use गरेर निकालेको ग्रेड हो है। एकचोटि if condition मजाले बुझ्नुभयो भनेदेखि यसभित्र चाहिँ हाम्रो क्यारेक्टर युज गर्नको लागि अथवा कन्डिसन युज गर्नको लागि गाह्रो अवस्था नहुनु पर्ने हो। खालि सिम्पल if condition हो यो त, इफ भित्र if multiple if लगाएको क्या, न एन्ड लगाइएको छ न केही लगाइएको छ, खालि एउटा लोजिक टेस्ट गरियो, त्यो लोजिक म्याच गर्यो भने यो गर्ने हो, लोजिक म्याच गरिएन भने अर्को लोजिक टेस्ट गरिन्छ त्यहाँभित्र, अनि फेरि त्यो लोजिक म्याच गरेन भने फेरि भित्रपट्टि अर्को लोजिक टेस्ट गरिन्छ, त्यो पनि म्याच गरेन भने फेरि अर्को लोजिक टेस्ट गरिन्छ। यसरी हामीले मल्टिपल if कन्डिसनहरू लगाउँदै लगाउँदै जान सक्ने रहेछौँ। अब रिजल्ट चाहिँ कसरी निकाल्ने होला त? रिजल्टलाई चाहिँ पास फेल भनेर भन्नु पर्यो होइन त। यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ है। ठ्याक्क इफ कन्डिसनमा मेरोमा H3 sale छ, यो H3 sale तपाईँहरूकोमा अर्कै हुनसक्छ यो होइन, त्यसकै आधारमा आफूले कुन सेल छ त्यो सेललाई सेलेक्सन गरेर त्यसको आधारमा कन्डिसन टेस्ट गर्ने, अनि त्यो कन्डिसनबाट आउने रिजल्टलाई चाहिँ हामीले राख्ने। यहाँसम्म क्लियर हुनुभयो? ल, अब रिजल्ट निकाल्ने कसरी हुँदो रहेछ त ल भन्नु त मलाई। कस्तो खालको रिजल्ट निकाल्न सकिन्छ? अनम्युट गरेर भन्नु त लु।
पास फेल 60% भन्दा एबभ छ भने पास गर्ने, अनि त्योभन्दा कम छ भने फेल गर्ने भनेर।
यहाँनिर पास फेलको लागि पर्सेन्टेज दिएको छ कि छैन यहाँ क्वेसनमा, त्यो हेरौँ है त। सुरुमा पास भनेको यो भयो होइन। अब हेर्नु यहाँनिर पास मार्क्स भनेर भनेको छ क्वेसनमा, सिधा पर्सेन्टेजको आधारमा छ भनेदेखि त यसबाट राख्न सकियो, तर यहाँनिर हेर्ने हो भनेदेखि यहाँ पासको लागि केही भनेको छ, यहाँनिर छ नि यसमा होइन। If student pass in all subject then result will be passed, otherwise result will be failed भनेको छ। यो जुन रिजल्ट छ यो रिजल्ट पास र फेल निकाल्नको लागि स्टुडेन्ट यहाँदेखि यहाँसम्म भएको प्रत्येक सब्जेक्टको मार्क्समा पास हुनु पर्यो। कुनैमा पनि पास मार्क्सभन्दा कम छ भनेदेखि ल्याएको छ भनेदेखि कुनै एउटामा है, कुनै एउटामा मात्र पनि पास मार्क्सभन्दा कम ल्याएको छ भने त्यो स्टुडेन्ट चाहिँ यहाँनिर फेल भनेर आउनु पर्यो। कसरी निकाल्ने होला? यो पर्सेन्टेजको आधारमा अहिले निकाल्ने होइन, यो आएको मार्क्सको आधारमा निकाल्नु पर्यो। र प्रत्येक मार्क्स हामीले चेक गर्नु पर्यो यो पास मार्क्स बराबर वा पास मार्क्सभन्दा बढी छ कि छैन भनेर। इच इन्डिभिजुअल सब्जेक्टको मार्क्स टेस्ट गर्नु पर्यो एकै ठाउँमा। त्यसलाई कसरी गर्न सकिन्छ अरे?
If minimum use गर्ने सर।
हजुर,
if minimum function use गर्ने।
If function use गर्ने अनि मिनिमम पनि प्रयोग गर्ने हो। फेरि यस्तो हुन्छ भने यसलाई दुईटा तरिकाबाट गर्न सकिएला। एउटा तरिका भनेको चाहिँ हामीले काउन्ट गर्न पनि सक्छौँ। त्यो काउन्ट चाहिँ यो कन्डिसन वाइज काउन्ट गर्ने होइन। काउन्ट if भन्ने युज गर्नु भएको छ कि छैन? हिजो मैले तपाईँहरूलाई होमवर्कमा काउन्ट if भनेर युज गर्नु भनेर भनिरहेको थिएँ। यसमा यो स्यालेरीको यसमा होइन, यसमा काउन्ट टोटल नम्बर अफ स्टाफको ठाउँमा यसमा चाहिँ ठ्याक्क यो के के काउन्ट गर्नु भनेर भनिदिएको थिएँ, एबिसिडी भनेर थपेको थियो कुनै एउटामा। हो, त्यसको आधारमा हामीले काउन्ट गरेर पनि गर्न सक्छौँ। यो काउन्ट गर्छौँ, काउन्ट कस्तो खालको गर्छौँ त लेस देन 16 भएको मार्क्स काउन्ट गर्छौँ यहाँदेखि यहाँसम्म। हेर्नु है, त्यति काउन्ट गर्छौँ। यदि त्यो काउन्ट गरेको कुराहरू चाहिँ यो greater than equals to 1 छ भनेदेखि के गर्नु पर्यो, त्यो फेल हुनु पर्यो। किन भन्दा अभियसली त्यही हो नि त। सुरुमा काउन्ट गर्छौँ, काउन्ट कसरी गर्छौँ, जस्तो कि यहाँ हेरौँ है त, काउन्ट कसरी हुँदो रहेछ त, equals to count if use गरेँ मैले, किन भन्दा मलाई यही रेन्जबाट काउन्ट गर्नुपर्नेछ। यो रेन्जमा कस्तो काउन्ट गर्नुपर्नेछ भन्दाखेरि लेस देन इक्वल्स टु 16 भएको काउन्ट गर्नुपर्नेछ। यसले काउन्ट गर्छ कि गर्दैन हेरौँ, यहाँदेखि यहाँसम्म हेरौँ, यहाँ एउटा 16 छ, 12 भन्दा तलको एउटा भयो। अब यसमा मैले यहाँनिर 7 भनेर राखिदिएँ भने यसमा पनि एउटा आयो, यहाँनिर 5 राखिदियो भने यसमा पनि दुईवटा आउँछ। मतलब काउन्ट गरेर के गर्न सकिँदो रहेछ, 16 वा 16 भन्दा तल भएको भ्यालु चाहिँ कतिवटा छ भनेर हेर्न सकिँदो रहेछ। त्यो कुरा सुरुमा बुझ्नुभयो कि भएन? यसले के गर्छ, काउन्ट गरिदिन्छ यतिदेखि यतिसम्मको भ्यालुलाई, जसमा यो चाहिँ के हुनु पर्यो, 16 less than, sorry less than equals to भन्ने होइन है, यहाँ लेस देन इक्वल्स टु 16 त 16 आयो भने त अभियसली पास भयो नि त। 16 भन्दा कम भएको मार्क्स चाहिँ यतिदेखि यतिसम्म कतिवटा छ त भनेर हामीले काउन्ट गर्छौँ। किन भन्दा एउटा या एउटा भन्दा बढी आउने बित्तिकै के हुने भयो, यो विद्यार्थी स्वतः फेल हुने भयो। हामी त्यही भएर यहाँनिर काउन्ट if use गरेर यसरी सुरुमा भ्यालु लिन्छौँ, कतिवटा फेल छ कतिवटा के छ भनेर। यसमा आएन, यसमा के हुने भयो, एउटा आउने भयो। मतलब यसको रिजल्ट के हुनुपर्ने हो, फेल भनेर हुनुपर्ने हो नि त। अब यो फेल कसरी देखाउने त भन्दा फेल देखाउनको लागि अभियसली कन्डिसन युज गर्नुपर्छ। हामीले कन्डिसन युज गर्ने हो, कन्डिसनमा ट्रु छ कि फल्स छ भनेर हेर्छौँ। अब कन्डिसन कसरी हुने भयो भने हामीले यो कन्डिसन यहाँनिर चेक गर्ने होइन हो। यतिसम्म बुझ्नुभयो कि भएन? काउन्ट if use गरेको कुरा बुझ्नुभयो कि भएन? जसरी हिजो सम युज गरिएको थियो त्यसरी नै काउन्ट if use गर्न सकिँदो रहेछ। सम if use गर्दाखेरि पनि यति यो सम यतिदेखि यतिसम्मको रेन्जमा लाई सम गर्ने, जसमा चाहिँ त्यो रेन्ज सेलेक्टेड रेन्जको भ्यालु चाहिँ यो होस् भनेर हामीले जसरी सम युज गरेको थियो, काउन्ट इफको पनि त्यही युज रहेछ। यतिदेखि यतिसम्मको भ्यालुलाई काउन्ट गर्ने, जसमा चाहिँ के हुनु पर्यो, यो भ्यालु चाहिँ लेस देन 16 भएको हुनु पर्यो। अर्थात् सब्जेक्ट विषय लागेको सब्जेक्टहरू कतिवटा छ भनेर हामीले काउन्ट गर्ने भयो। यति गरिसकेपछि अब मलाई एक्ज्याक्टली चाहिने भनेको त यो होइन, मलाई त कन्डिसन हो, if condition हो। इफ कन्डिसनभित्र मलाई लोजिक टेस्ट गर्नु छ। ल त्यो लोजिकको आधारमा मेरो विद्यार्थी पास हो कि फेल हो भनेर देखाउनु पर्ने छ भने मैले यो गरेर भएन। अब के गर्नु पर्यो, इफ हेर्नु पर्यो मैले। अब मेरो लोजिक चाहिँ के हुन्छ भनेदेखि नि, लोजिक चाहिँ यस्तो हुन्छ क्या, काउन्ट if यतिदेखि यतिसम्म काउन्ट गर्ने, जसमा लेस देन 16 भएको होस् र यो भ्यालु चाहिँ ग्रेटर देन इक्वल्स टु 1 छ भने के गर्छौँ, यो फेल हुन्छ, अदरवाइज के हुन्छ, पास हुन्छ। ल यो बुझ्नुभयो कि भएन? मैले यसरी पनि युज गर्न सक्छु। जस्तो कहिलेकाहीँ क्वेसनमा के आइदिन सक्छ भने, क्वेसनमा चाहिँ यदि विद्यार्थीको दुईटा वा दुईटा भन्दा बढी सब्जेक्ट लागेको छ भने विद्यार्थी फेल हुन्छ, होइन भने विद्यार्थी पास हुन्छ भन्ने भयो भने एक्ज्याक्टली हुबहु यही सल्युसन दिन्छौँ। तर यो सल्युसन चाहिँ हाम्रो काउन्ट इफमा जुन भ्यालु आउँछ यो भ्यालु चाहिँ कति र कतिभन्दा बढी हुनु पर्यो, दुई वा दुईभन्दा बढी हुनु पर्यो। त्यस्तो अवस्थामा मात्र विद्यार्थी फेल हुने भयो, होइन भने विद्यार्थी पास हुने भयो। ठिक छ, एउटा यो सल्युसन दिन सकिँदो रहेछ हामीले। विद्यार्थी सबै सब्जेक्ट सबै विषयमा चाहिँ पास भएको छ भने मात्र पास हुने भनेर भन्दाखेरि हामीले एउटा यो तरिकाबाट गर्न सक्छौँ। यति गरिदियो भने मेरो विद्यार्थी पास भनेर देखाइदिन्छ यसले, किन भन्दा यसमा कुनै पनि सब्जेक्ट लागेको छैन, सब्जेक्टमा पास मार्क्सभन्दा कम आएको छैन। त्यही भएर यो सल्युसन एउटा तरिकाले दिन सकिँदो रहेछ। हामीले काउन्ट if गर्छौँ, कन्डिसन वाइज काउन्ट गर्छौँ सुरुमा, र यो काउन्ट गरेको लोजिक जुन छ यो लोजिकलाई हामीले इफ कन्डिसनभित्र हाल्यौँ, यो चाहिँ मेरो ग्रेटर देन इक्वल्स टु 1 छ कि छैन भनेर। त्यसपछि यसलाई कि त फेल हुन्छ कि त पास हुन्छ। यदि यो ग्रेटर देन यो इक्वल्स टु 1 एउटा वा एउटा भन्दा बढी सब्जेक्ट लागेको छ भने यो विद्यार्थी फेल भयो, होइन भने यो विद्यार्थी पास भयो। यसरी गर्न सकियो एउटा। हेर्नु पास छ, अब मैले यसैलाई सुइँ तलसम्म तानेँ भने यो लास्टको मात्र फेल हुन्छ। अब यो विद्यार्थीको यहाँ 12 आएको रहेछ भने के हुने भयो, यो अटोमेटिक फेल हुने भयो कि। एउटा सब्जेक्ट कुनैमा पनि 12 चाहिँ आउनुको मतलब पास मार्क्सभन्दा कम आउनु हो। अब एउटा विषय लागेर पास हुन्छ भन्ने हो भने हामीले greater than equals to 2, यो 2 वा 2 भन्दा बढी छ भने के हुन्छ, फेल हुन्छ भनिदिनु भने यो पास भयो। जब मैले यसलाई दुईमा दुईटा विषय लगाइदिन्छु,
फर्स्ट बाहिर छ नि फर्मुलाको त एकचोटि हेरौँ।
हजुर
यसमा सर जस्तो कि त्यो लेस देन 16 गर्दा सर इन्भर्टेड कमा युज गर्नुभएको छ सर, अनि लेस देन इक्वल टु 1 गर्दा न युज गर्ने सर?
हो, होइन यस्तो यो त एउटा यसमा रिजल्ट आउँछ हो, यसले त रिजल्ट दिन्छ नि त हामीलाई, यसले त काउन्ट गरेर नम्बर दिन्छ। कतिवटा नम्बर दिन्छ भन्दा यो रेन्जमा लेस देन इक्वल्स टु जति छ नि त्यतिवटा नम्बर दिन्छ। यो चाहिँ कुनैसँग पनि कम्पेयर गरिएको छैन। हेर्नु यो त आफैमा एउटा क्यारेक्टरको रूपमा बस्यो नि त, कुनै बिचमा कम्पेयर गरिएको छैन, त्यही भएर यसमा डबल इन्भर्टेड कमाभित्र यो राख्नु पर्यो हो। तर यो के गरिँदैछ भन्दाखेरि यसबाट आउने रिजल्ट, यसले जति रिजल्ट दिन्छ यति मात्र गर्दाखेरि त अघि 0 आउँथ्यो कि त 1 आउँथ्यो कि त 2 आउँथ्यो, त्यसरी दिएको थियो अघि जुन सेलमा युज गर्दाखेरि। यसले त्यसरी नै रिजल्ट प्रोभाइड गर्ने रहेछ र त्यो आउने रिजल्टसँग हामीले भ्यालुलाई कम्पेयर गर्दैछौँ भने यस्तो अवस्थामा चाहिँ डबल इन्भर्टेड कमा यहाँनिर हुँदैन। भ्यालुसँग कम्पेयर गर्दैछौँ, यो चाहिँ भ्यालुसँग कम्पेयर गरेको छैन, यो चाहिँ यहाँनिर भित्र हेर्दैछौँ, त्यही भएर यो डबल इन्भर्टेड कमामा भयो। यो चाहिँ भ्यालुसँग कम्पेयर गरिँदैछ, त्यही भएर यसमा डबल इन्भर्टेड कमा राखिएन। अनि यो पछाडिपट्टि त क्यारेक्टर हो, त्यही भएर यो क्यारेक्टर सो गर्नको लागि हामीले डबल इन्भर्टेड कमामा राख्नु पर्यो। यति गरेर गर्ने है एउटा तरिका, यो तरिकाले गर्न सक्नुहुन्छ। यो तरिका भयो भनेदेखि चाहिँ तपाईँहरूले यहाँनिर जति भ्यालु राख्नुहुन्छ,
त्यो जस्तो कि C3 अनि कोलन F3 छ नि, त्यो रेन्जभित्रको भ्यालुसँग पनि त 16 कम होला।
हजुर त्यही त 16 त कम्पेयर गर्ने भयो कि, तर यो त डाइरेक्ट यहाँ यो कमा भनेको त यो यतादेखि यतासम्म भयो, तर यहाँनिर त डाइरेक्टली छैन नि त, कुनै पनि भ्यालु त यहाँनिर छैन। यहाँनिर कुनै भ्यालु छ त? यो कमादेखि यतापट्टि त सकिगयो, उतापट्टि अर्को उसले रेन्जलाई दियो। तर यो क्राइटेरिया जे राखेको छ यो क्राइटेरियाको लागि त हामीले यहाँनिर एक्ज्याक्ट भ्यालुको लागि त म्याच गरेको छैन नि त, भ्यालु त हेरेको छैन। भ्यालु नहेरेको अवस्थामा चाहिँ हामीले यसरी डबल इन्भर्टेड कमाभित्र राख्नुपर्ने हुन्छ क्या यो। जस्तो कि तपाईँहरूले यहाँनिर फेरि यो 12 ग्रेटर देन 16 गर्नुभयो भने यसमा ग्रेटर देन को लागि यहाँ फेरि डबल इन्भर्टेड कमा राख्नु परेन, किन भन्दा यो भ्यालुसँग मैले यो भ्यालुलाई कम्पेयर गर्दैछु, यो जहिले पनि फल्स हुन्छ रिजल्ट। हेर्नु, त्यही भएर यो चाहिँ जहिले पनि फल्स भनेर आउँछ, त्यही भएर यसरी राख्न पाइँदैन क्या, यसरी नै राख्नुपर्ने हुन्छ। यो ग्रेटर देन लेस देन 16 भनेर राखेँ, किन भन्दा मेरो काउन्ट गर्नुपर्ने कन्डिसन चाहिँ 16 वा 16 भन्दा कम, 16 भन्दा कम भएको मार्क्स छ कि छैन भनेर काउन्ट गर्नुपर्ने छ, त्यही भएर। यति गरेर इन्टर गर्नुभयो भने यसले मलाई एउटा रिजल्ट दिन्छ। सँगसँगै अर्को तरिकाबाट पनि गर्न सकिन्छ है। म यसरी गर्दिनँ भन्ने हो भने मैले एन्ड युज गरेर गर्न सक्छु। मल्टिपल प्यारामिटरहरू चेक गर्नुपर्ने छ, त्यही भएर एन्ड किन युज गरेँ भन्दाखेरि मस्ट लोजिक चाहिँ मस्ट के हुनु पर्यो, ट्रु हुनु पर्यो। सबै कुरा मैले भित्र भनेको सबै कुरा ट्रु हुनुपर्ने अवस्था छ, त्यही भएर यहाँनिर मैले एन्ड युज गर्नु पर्यो। अब एन्डमा के हुन्छ, यो ग्रेटर देन इक्वल्स टु 16 हुन्छ। किन यो ग्रेटर देन इक्वल्स टु 16 भयो त? माथि चाहिँ मैले लेस देन युज गरेँ, तल चाहिँ म ग्रेटर देन किन युज गर्दैछु भन्दाखेरि, ग्रेटर देन किन युज गर्दैछु त, किन भन्दा प्रत्येक सब्जेक्टहरूमा यदि पास मार्क्स र पास मार्क्सभन्दा बढी छ भने मेरो विद्यार्थी पास हुन्छ, होइन भने फेल हुन्छ भन्नको लागि। सेम कन्डिसन यसमा पनि अप्लाई हुने भयो, ग्रेटर देन इक्वल्स टु 16 यसमा पनि अप्लाई हुने भयो, ग्रेटर देन इक्वल्स टु 16 और र यसमा पनि अप्लाई हुने भयो, ग्रेटर देन इक्वल्स टु 16। अब हेर्नु मेरो एन्डको कन्डिसन सकियो यहाँनिर। यो एन्डले के चेक गर्दैछ भने यदि यो सेल, मतलब यो सेलमा 16 वा 16 भन्दा बढी मार्क्स आएको छ भने र यो सेलमा 16 र 16 भन्दा बढी छ भनेदेखि र यो सेलमा 16 र 16 भन्दा बढी छ भनेदेखि र यो सेलमा 16 र 16 भन्दा बढी छ भनेदेखि के हुन्छ विद्यार्थी? पास हुन्छ भन्नु पर्यो, होइन भने के हुन्छ? फेल हुन्छ भन्नु पर्यो। ल यसरी if condition यसरी पनि चेक गरिन्छ। माथिको तरिकाबाट चेक गरे पनि हुन्छ, यो तरिकाबाट चेक गरे पनि हुन्छ। सजिलो कसरी हुन्छ त्यही अनुसार चेक गर्ने हो। अब मल्टिपल क्लिक गरेर गर्ने हो कि हामीले एकचोटि क्लिक गरेपछि सर सुई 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 टाइप गर्छौँ, त्यसरी क्लिक गर्छौँ, कसरी सजिलो लाग्छ त्यसरी टाइप गर्ने है। यो एउटा तरिकाले पास भनिदियो। अब अझै अर्को तरिकाले पनि गर्न सकिन्छ। हेर्नु, यसमा फेल पास फेल कुन देखाउने सुरुमा भन्ने हिसाबमा हामीले हाम्रो लजिकलाई चेन्ज गर्न सक्छौँ। जस्तो अर भनेर पनि म हेर्न सक्छु क्या, यदि यो भ्यालु लेस देन 16 छ भनेदेखि अथवा यो भ्यालु लेस देन 16 छ भनेदेखि अथवा यो भ्यालु लेस देन 16 छ भनेदेखि अथवा यो भ्यालु लेस देन 16 छ भनेदेखि कुनै पनि एउटामा, अर्को मतलब के हो, मैले चेक गर्दै गरेको कन्डिसन कुनै पनि एउटामा 16 वा 16 भन्दा कम आउँछ भने, 16 भन्दा कम आउँछ भने के हुन्छ विद्यार्थी? फेल हुन्छ, होइन भने के हुन्छ? पास हुन्छ। यति हो कुरो। हेर्नु है, तिनवटा फरक फरक फर्मुलाको टाइप छ। फरक फरक फर्मुलाको टाइपमा यसले काउन्ट गर्दो रहेछ सुरुमा लेस देन 16 भएको यहाँनिरका भ्यालुहरू कतिवटा छन् भनेर काउन्ट गर्दो रहेछ। यदि त्यो भ्यालु यहाँ जति भ्यालु आउँछ त्यो एक वा एकभन्दा बढी छ भने विद्यार्थी स्वत फेल भयो, होइन भने विद्यार्थी पास भयो। यो कन्डिसन कस्तो बेलामा युज गर्ने? यदि तपाईँहरूलाई यसरी भ्यालु एउटा सब्जेक्ट लाग्यो भने फेल, दुईटा सब्जेक्ट लाग्यो भने फेल भनेर भन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले यो युज गर्नुभयो भने एकदमै राम्रोसँग त्यो कन्डिसनलाई ह्यान्डल गर्न सक्नुहुन्छ। जस्तो क्वेसनमा यदि दुईटासम्म सब्जेक्ट लागेको विद्यार्थी पास हुन्छ भनेर क्वेसन सोधेको छ भने हामीले यसरी युज गर्छौँ, काउन्ट if गर्छौँ। जुन भ्यालु आउँछ पास मार्क्सभन्दा कम भएको भ्यालु, यो भ्यालु कतिवटा भन्दा तल छ भने पास हुन्छ अरे, दुईभन्दा तल भएको मतलब ग्रेटर देन इक्वल्स टु 3 हो। ग्रेटर देन इक्वल्स टु 3 को मतलब तिनवटा सब्जेक्ट लाग्यो अथवा तिनवटा भन्दा बढी सब्जेक्ट लाग्यो भने विद्यार्थी फेल भयो। यो तरिकाले राख्न सकियो। अथवा यहाँनिर मैले सुरुमा पास देखाउनु पर्ने छ भने यो लेस देन 2 भनेर यसरी गर्न सकिन्छ। लेस देन 2 यदि मैले काउन्ट गरेको भ्यालु लेस देन 2 0 1 2 सम्म छ भनेदेखि यहाँनिर के हुन्छ? पास हुन्छ, होइन भने विद्यार्थी फेल हुन्छ। यसरी राख्ने हो क्या यो चाहिँ। यी सबै कुरा भनेको लोजिक हो है। तपाईँहरूले कसरी आफ्नो डेटा यो सेलमा भ्यालुलाई कसरी चाहिँ लोजिकली टेस्ट गर्नुहुन्छ त्यसको आधारमा हामीले यहाँनिर काम गर्छौँ। यो एउटा तरिकाले गर्न सकिँदो रहेछ, यो अर्को तरिकाले गर्न सकिँदो रहेछ, अनि यो अर्को तरिकाले गर्न सकिँदो रहेछ। यो तरिका अब कसरी सजिलो लाग्छ आफूले त्यही तरिकालाई फलो गर्न सकियो। अनि यसरी प्रत्येक सेलहरूमा अब यसमा यहाँ हेर्नु, मैले एउटामा यसरी राखिदिएँ, एउटामा यो तरिकाले फर्मुला राखेँ, अर्कोमा यो तरिकाले फर्मुला राखेँ, अर्कोमा यो तरिकाले फर्मुला राखेँ। यसरी डिफ्रेन्ट सेलहरूमा डिफ्रेन्ट फर्मुला हामीले एक्जाम हलमा गएर राख्ने होइन। यो त मैले अब हजुरहरूलाई अहिले यहाँ टेस्ट गर्दाखेरि कस्तो कस्तो खालको गरी रिजल्ट निकाल्न सकिँदो रहेछ भनेर देखाएको हो, होइन? अब यो तरिका चाहिँ कसरी सजिलो हुन्छ त्यही अनुसार हामीले फलो गर्ने हो। अब कुन हिसाबमा तपाईँहरूलाई सजिलो लाग्छ त्यसरी आफ्नो सुइटेबल तरिकाले बुझ्ने हिसाबमा चाहिँ फर्मुलालाई युज गर्नु पर्यो। यदि काउन्ट इफले के काम गर्छ भनेर बुझ्नु भएको छ भने यसले यहाँ त्यो भ्यालु रिटर्न गरिदिन्छ। त्यो भ्यालुलाई हामीले योसँग टेस्ट गऱ्यौँ। यदि यो टेस्ट गर्दाखेरि मेरो यति कन्डिसन म्याच गर्यो भनेदेखि त्यो कन्डिसनको आधारमा मेरो फेल हुने रहेछ। किन भन्दा यदि विषय लाग्यो, एउटा वा एउटाभन्दा बढी विषय लाग्यो भनेदेखि हाम्रो फेल आउँछ, होइन भने पास आउँछ भनेर हामी भनिदिन्छौँ।
सर, अर्को बुझाइदिनु न एकचोटि।
तलको
अर if अरवाला छ नि।
ल हेर्नु, यो अर भनेको चाहिँ कस्तो हो भनेदेखि अर भनेको मिनिमम एउटामा चाहिँ विषय लाग्यो भने भन्ने छ नि त। यहाँ हेर्नु, यसले भनेको त त्यही हो, मिनिमम एउटामा भनेपछि हामीले यो पनि युज गर्न मिल्ने रहेछ।
यसले चाहिँ के चेक गर्दैछौँ भने विषय लाग्नु भनेको त के हो, लेस देन 16 हो नि त। कुनै एउटामा यदि 16 भन्दा कमको सब्जेक्ट आउँछ भने हाम्रो विद्यार्थी फेल हुन्छ भनेर भन्दैछौँ। त्यही भएर अरमा ग्रेटर देन हाल्न पाइएन कि यहाँनिर। ग्रेटर देन हाल्नुको मतलब त कुनै पनि एउटामा 16 वा 16 भन्दा बढी छ भने यो कन्डिसन के हुन्छ, यो कन्डिसन म्याच हुँदैन, मतलब यो कन्डिसन फेल हुन्छ। यो कन्डिसन फेल मतलब ट्रु नहुनुको मतलब चाहिँ फल्स हुनुको मतलब चाहिँ के हो, यो चाहिँ करेक्ट छैन भनेर भन्ने हो हैन। त्यही भएर यसले यहाँ चेक गर्दैन, यसले यतापट्टि जान्छ। हामीलाई फेल देखाउनु पर्ने छ भने के गर्नु पर्यो, जति पनि सेलहरू छन् यो सेलहरूमा चाहिँ हामीले पास मार्क्सभन्दा कमको भ्यालुलाई चेक गर्नु पर्यो क्या। यदि यो सेल 16 भन्दा कम आउँछ भने, अर्को सेल 16 भन्दा कम आउँछ भने, वा यो सेल 16 भन्दा कम आउँछ भने, वा यो सेल 16 भन्दा कम आउँछ भने, यतिमध्ये कुनै पनि एउटा 16 भन्दा कम आउँछ भने हाम्रो विद्यार्थी फेल हुन्छ, होइन भने विद्यार्थी पास हुन्छ भन्न खोजेको। एन्डको मतलब सबै म्याच हुनुपर्छ, यतिसम्मको सबैमा 16 भन्दा कम आउनुपर्छ एन्डको मतलब। र अघि माथि गर्दाखेरि सबैमा 16 भन्दा बढी आउनुपर्छ भनेको greater than equals to use गरेको थियो। त्यही भएर अरले चाहिँ के गर्यो त, यहाँदेखि यहाँसम्म जति पनि सेल चेक गरेको छ यहाँदेखि यहाँसम्म कुनै पनि एउटामा यदि 16 भन्दा कम आउँछ भने यसले के गरिदिन्छ, फेल भनिदिन्छ क्या। यसरी हेर्ने भयो हाम्रो कन्डिसन।
दुईटा विषयमा फेल भए पनि पास हुनेलाई चाहिँ यो लाउन मिलेन होइन सर? काउन्ट if नै लगाउनु।
यो मिलेन, यो त मिल्दै मिलेन। दुईटा विषयमा फेल भए पनि पास हुने मान्छेलाई यो पनि लाउन मिलेन, यो एन्डवाला पनि लाउन मिलेन।
काउन्ट if नै लगाउनु।
त्यसलाई हामीले फर्स्टवाला कन्डिसन युज गर्नु पर्यो। त्यही भएर कुनै एउटालाई, एउटा लोजिकलाई तपाईँहरू
काउन्ट if चाहिँ सबैमा लगाउन मिल्यो होइन सर?
काउन्ट if ओभरअलमा लाउने भयो, चाहे त्यो एउटा सब्जेक्टमा फेल भए पनि फेल होस्।
सर एकजना सरले, हाम्रै ग्रुपको एकजना सरले if mean range के भन्छ त्यो युज गर्नुभएको छ सर कि?
ए त्यो च्याटमा राख्नु भएको छ नि यहाँनिर मिनिमम रेन्ज राखेर।
हजुर सर, त्यो पनि मिल्छ सर।
मिनिमम त्यसरी मिल्दैन सर, यो मिनिमम रेन्ज चाहिँ लेस देन यो सेलेक्सन गर्दाखेरि त यो मिनिमम भनेको त यतिबाट एकचोटि त्यो पनि गरेर हेरौँ है त के हुँदो रहेछ होइन। यहाँ यतापट्टि म गर्छु है त, एउटा नयाँ निकालेर ल हेरौँ है त। Equals to if mean value निकाल्ने यति मध्येदेखि यतिसम्म हो, यतिदेखि यतिसम्मको मिन भ्यालु निकाल्नु पर्यो। यो मिन भ्यालु निकाल्दाखेरि यदि यो के हो, यो लेस देन 16 भनौँ न होइन, लेस देन 16 छ भनेदेखि यो चाहिँ फेल हुन्छ, होइन भने पास हुन्छ। ल यो पनि मिल्यो, मेरो विचारमा यो पनि मिल्छ जस्तो छ है। हेर्नु यहाँदेखि यहाँसम्म हेर्नु ल, ए यो तरिकाले पनि मिल्यो। किन भन्दा यो मिनिमम भ्यालुले के गरिदिन्छ भन्दाखेरि यो
यसमा सर त्यो रेन्ज पछि त जुन छ नि 16 के भन्छ लेस देन 16 होइन,
हो।
त्यसमा फेरि त्यो युज नगर्ने सर डबल इन्भर्टर कमा मलाई त्यही भइरहेको छ।
होइन, डबल इन्भर्टेड कमा त लाउन पाइएन। यहाँ हेर्नु न, यसले रिटर्न गर्छ भ्यालु क्या, यसले हामीलाई मिनिमम भ्यालु दिन्छ। यति मध्ये सेलेक्सन गरिएको जुन भ्यालु छ त्यो भ्यालु चाहिँ मिनिमम कति छ त भनेर हामीले हेर्दैछौँ यसमा होइन, यसमा हेर्दैछौँ नि मिनिमम भ्यालु। यो मिनिमम भ्यालु जुन हेर्दैछौँ यो मिनिमम भ्यालु त कुनै एउटा रिटर्न गरिदिने हो नि त यसले त होइन। यदि यो रिटर्न गरेको भ्यालु चाहिँ 16 भन्दा कम छ भनेदेखि के भयो त, विद्यार्थी फेल भयो क्या। अब यो 16लाई चाहिँ डबल इन्भर्टेड कमामा किन राखिएन भन्दाखेरि यसलाई हामीले कम्पेयर गर्दैछौँ योसँग रिटर्न गरेको भ्यालुमा, त्यही भएर यो डबल इन्भर्टेड कमामा आउँदैन। यहाँनिर मैले यदि डबल इन्भर्टेड कमामा राखेँ भने यो मेरो इरर भयो कि, यसरी हेर्नु 16 भनेर गऱ्यो भने त यो त मेरो यसरी इरर दिन्छ, भएन। डबल इन्भर्टेड कमा कस्तो अवस्थामा राख्ने, यो जुन क्यारेक्टर छ यो क्यारेक्टर कति बेला डबल इन्भर्टेड कमामा राख्ने त, यदि कुनै पनि कम्पेयर गर्नुपर्ने भ्यालु छैन, जस्तो यस्तो कमा पछि सुरुमै स्टार्ट हुन्छ भने त्यस्तो अवस्थामा हामीले बल्ल यो यसलाई डबल इन्भर्टेड कमामा राख्छौँ। होइन भनेदेखि यसले के काम गर्दैछ, यसले मलाई एउटा रिटर्न गर्दैछ भ्यालु, यो भ्यालुलाई मैले के गर्दैछु योसँग कम्पेयर गर्दैछु पछाडिको भ्यालुसँग, यसरी पनि राख्न सक्ने भयो। यो तरिकाले पनि युज गर्न सकिन्छ, यो तरिकाले युज गर्नुभयो भने पनि हुन्छ। यदि यो इफ कन्डिसनमा कुनै मिनिमम एउटा मात्र सब्जेक्टमा फेल भएको छ विद्यार्थी भने त्यो विद्यार्थी स्वतः फेल हुन्छ भन्ने हो भने तपाईँहरूले यो कन्डिसन पनि युज गर्न सक्नुहुने भयो। यसले के गर्दैछ, यतिदेखि यतिसम्म मिनिमम भ्यालु हेर्दैछौँ, त्यो भ्यालु 16 भन्दा कम छ भने, 16 भन्दा कम छ भने त्यो के भयो? फेल भयो, होइन भने पास भयो। यसरी क्या। जस्तो मैले यहाँनिर यसलाई 14 राखिदिएँ, फेल भयो। यसलाई पनि मैले 14 राखिदिएँ। अभियसली त्यो एउटा मात्र भ्यालु चाहिँ आउने बित्तिकै यसले के गरिदिन्छ? फेल बनाइदिन्छ। ल, यसरी निकाल्न सकिन्छ है। कन्डिसन लोजिक टेस्ट गर्ने हो, भेरियस टाइप अफ लोजिकमा आफ्नो हिसाबमा हामीले के गर्ने, युज गर्ने हो। अब यहाँनिर हेर्नु, यो मिनिमम अघि चाहिँ ग्रेटर देन युज गर्नुभएको रहेछ, त्यही भएर मैले झट्ट हेर्ने बित्तिकै मिनिमम भ्यालुमा ग्रेटर देन युज गर्ने बित्तिकै त्यो मिल्दैन भनेर भने मैले होइन। यहाँ हेर्नु त, यसमा पक्नु, यसमा हाम्रो च्याटमा लेख्नुभएको कन्डिसनमा यो ग्रेटर देन साइन चाहिँ लाउन पाइएन यहाँनिर। किन पाइएन होला यो greater than sign? Greater than sign चाहिँ किन लगाउन पाइएन होला भनेदेखि नि मिनिमम भ्यालु भन्ने बित्तिकै यदि यो मिनिमम रेन्ज चाहिँ 16 भन्दा माथि छ भनेदेखि के हुन्छ? पास हुन्छ।
यो पनि ठिकै रहेछ सर।
यो पनि हेर्नु, यहाँनिर मिनिमम रेन्ज भनेको छ नि। अब हेर्नु यसले के चेक गर्छ भन्ने कुरा हेर्ने हो क्या हामीले मेन त। यो कन्डिसन अनुसार मेरो यदि कन्डिसन मेरो सुइटेबल हुन्छ भनेदेखि यो कन्डिसन पनि अप्लाई गर्न पाइयो मजाले। हेर्नु यसमा पनि मेरो रिजल्ट चाहिँ सही देखाउँछ भने भयो। जस्तो यही कुरा मैले युज गर्दाखेरि if use गरेँ, मेरो मिनिमम जुन रेन्ज छ यो मिनिमम रेन्ज चाहिँ यहाँ सेलेक्टेड रेन्ज चाहिँ यदि ग्रेटर देन इक्वल्स टु भन्नु पर्यो, यहाँनिर ग्रेटर देन मात्र लाउन पाइएन। ग्रेटर देन इक्वल्स टु मतलब 16 वा 16 भन्दा माथि, 16 5 मार्क्स 16 आउने विद्यार्थी पनि पास हुन्छन्। यदि यो 16 वा 16 भन्दा माथि छ भनेदेखि के हुन्छ? पास हुन्छ, होइन भने फेल हुन्छ। फेल हुन्छ भनेर मैले यसरी भनिदिएँ भने यो विद्यार्थी पास भयो, ठिक छ। यो रेन्ज अनुसार पनि, यो अनुसार पनि भयो। अब यही कुरालाई मैले यहाँनिर यसलाई 13 बनाइदिएँ भने यो विद्यार्थी यसरी फेल हुन्छ कि। हेर्नु, मतलब भेरियस टाइप अफ कन्डिसन चाहिँ हामीले युज गर्नु पर्यो। कस्तो बेलामा ग्रेटर देन साइन युज गर्ने, greater than equals to sign use गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले क्वेसन पढेर युज गर्नुहुन्छ। अब अहिले यसरी ग्रेटर देन मात्रै युज गरियो भनेदेखि यो कन्डिसन मेरो लागि मिलेन। फेरि यो कन्डिसनमा इक्वल्स टु साइन छुटेको छ, यो इक्वल्स टु साइन युज गर्नुपर्छ, किन भन्दा यो भ्यालु पनि केमा आउनु पर्यो, यसभित्र पर्नु पर्यो। त्यसरी हामीले हेर्छौँ है। मतलब यहाँनिर भेरियस टाइप अफ अप्सनहरू हामीले सजिलैसँग युज गर्न सक्ने रहेछौँ। यही कुरा मैले तलसम्म तानिदिएँ भने सबै एक्ज्याक्टली त्यही नै कन्डिसन म्याच हुँदै हुँदै जाने भयो यसरी। ल अब ऱ्याङ्क निकाल्नु पर्यो। अब हेर्नु, यो ऱ्याङ्क भन्ने फर्मुला चाहिँ फङ्सन्स चाहिँ तपाईँहरूको पुरानो 2007मा यदि छैन भने त्यो युज गर्न पाइँदैन। 2007मा भएको कुरा यदि 2019मा छैन, 16मा छैन भनेदेखि त्यसलाई चाहिँ युज गर्न पाइन्छ। तर 2016मा भएको कुरा यदि 2017मा छैन भने, 2007को वर्डमा छैन भने त्यसलाई युज गर्न पाइँदैन। तर 2007को वर्डमा पनि यो ऱ्याङ्क भन्ने त हुनुपर्ने हो, किन भन्दा मैले पहिला पनि गरेको हो यो ऱ्याङ्क होइन। इक्वल्स टु के गर्छौँ, आरएएनके ऱ्याङ्क भन्ने हुन्छ क्या हामीसँग, यो ऱ्याङ्क भन्ने युज गर्नुपर्छ है। ल।
यो RANK rank भन्ने जुन छ नि, यो फङ्सन हामीले युज गर्ने हो, यो ऱ्याङ्क भनेर। अब यो जुन ऱ्याङ्क छ, ऱ्याङ्कमा हामीले नम्बर दिनुपर्छ, कुनलाई चाहिँ हेर्दैछौँ त, कुनको अर्डरिङ चेक गर्दैछौँ, कति नम्बरमा पर्छ भनेर हेर्दैछौँ। त्यसको लागि हामीले नम्बर दिनुपर्छ र नम्बरको रिफरेन्स दिनुपर्छ कति मध्येबाट भनेर। अनि अर्डरिङ चाहिँ एसेन्डिङ अर्डरिङ गर्ने कि डिसेन्डिङ अर्डरिङ गर्ने भनेर यो तिनवटा अप्सन हामीले यहाँनिर प्रोभाइड गर्नुपर्छ। हेर्नु, ऱ्याङ्क हुन्छ अरे, ऱ्याङ्कमा नम्बर दिन्छौँ, कति नम्बर चाहिँ हेर्नुपर्ने त्यो नम्बर दिन्छौँ। नम्बर दिइसकेपछि कति मध्येबाट हेर्नुपर्ने त्यो नम्बर त्यो रिफरेन्स दिन्छौँ र त्यो नम्बर चाहिँ एसेन्डिङ अर्डरमा हेर्नुपर्ने हो कि डिसेन्डिङ अर्डरमा हेर्नुपर्ने हो, त्यो अर्डर यतापट्टि साइडमा दिने भयो। मतलब हामीले यहाँनिर ऱ्याङ्कमा तिनवटा कुरा प्रोभाइड गर्नुपर्ने रहेछ if condition जस्तै। नम्बर अब दुईवटा तरिकाले दिन सकिन्छ, कि त यो टोटल मार्क्सको आधारमा ऱ्याङ्क गर्न सकिन्छ कि त पर्सेन्टेजको आधारमा ऱ्याङ्क गर्न सकिन्छ। नम्बर भनेको यो भयो। अब नम्बर हामीले जे सेलेक्सन गरेको छ त्यसैको रेन्ज दिनुपर्छ, जुन सेल सेलेक्सन गर्छौँ त्यही सेलको रेन्ज दिनु पर्यो, यति मध्येबाट यो चाहिँ कतिमा पर्छ त भनेर। जस्तो पर्सेन्टेज भन्यो भने मैले पर्सेन्टेज यति मध्येबाट यो पर्सेन्टेज कतिमा पर्छ भनेर हेर्नु पर्यो। टोटल नम्बरको ऱ्याङ्क चेक गर्ने भयो भने टोटल नम्बरको जुन नम्बर छ त्यो चाहिँ यति मध्येबाट कतिमा पर्छ भनेर हेर्नु पर्यो। जस्तो कि मैले अब मानौँ यो युज गर्ने भयो भने यो जुन नम्बर छ त्यो चाहिँ यति मध्ये भन्न खोजेको क्या। फर्स्टमा यहाँनिर आएको नम्बर मतलब एच थ्रीमा भएको नम्बर, त्यो एच थ्रीमा भएको नम्बर चाहिँ के गर्ने त, यति मध्ये कतिमा पर्छ भनेर हेर्ने हो। यति मध्ये कतिमा पर्छ भनेर हेऱ्यो भने मलाई यसले के गरिदिन्छ, यसले ऱ्याङ्क दिन्छ यति मध्ये कतिमा पर्छ भनेर। अब यति गरेपछि यो डिसेन्डिङ अर्डरमा ऱ्याङ्किङ गर्नुपर्ने हो कि एसेन्डिङ अर्डरमा, मतलब सानो आउने 1 2 3 गर्दै जाने हो कि ठुलो आउने 1 2 3 गर्दै जाने हो। डिसेन्डिङ अर्डर भनेको जति धेरै ल्याउँछ त्यो त्यति धेरै माथि आउने हो, मतलब 1 त्यो हुने हो। एसेन्डिङ अर्डर भनेको चाहिँ सानो नम्बर एकमा आउने भयो, मतलब हाम्रो यो भनेको त उल्टो तरिकाले आउनु पर्यो, जुन ठुलो ल्याउँछ त्यो एकमा हुन्छ, जसले धेरै ल्याएको छ त्यो एकमा हुने हो। मतलब यहाँनिरबाट हामीले के गर्नु पर्यो, यसरी 0 भनेर टाइप गर्नु पर्यो क्या। हेर्नु है, यहाँनिर ड्रप डाउनमा जुन लिस्ट दिएको छ नि डिसेन्डिङ र एसेन्डिङको कुरा, यो डिसेन्डिङ र एसेन्डिङको कुरा चाहिँ के हो, यो चाहिँ 1 लेख्यो भने एसेन्डिङ अर्डरमा जान्छ, सानो सानो नम्बर अगाडि अगाडि आउँछ। 0 लेख्यो भने पछाडिपट्टिको नम्बर ठुलो ठुलो नम्बर चाहिँ अगाडिपट्टि आउँछ। यति गरेर मैले ब्राकेट क्लोज गरिदिन्छु र इन्टर गरिदिन्छु। यो ऱ्याङ्क 1मा भयो, ठिक छ, ऱ्याङ्क 1मा भयो। अब मैले यसलाई चाहिँ यहाँनिरबाट 20 गरेँ, यो पनि 20 गरेँ, यो पनि 20 गरेँ। अब हेर्नु यसको अर्डरिङ चाहिँ आफै चेन्ज भयो क्या, फेरि यो फोर्थ नम्बरमा रहेछ भन्ने भयो। अर्डरिङ यसरी आफै पनि चेन्ज हुँदै हुँदै जाँदो रहेछ। यो जुन पर्सेन्टेज छ यो पर्सेन्टेजको आधारमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यो मतलब फोर्थ नम्बरमा अर्डरिङ भएर बस्यो। अब यो अहिले हेर्नुहुन्छ भने सेकेन्ड नम्बरमा छ, फर्स्ट सेकेन्ड यसरी आउने भयो।
सर पर्सेन्टेज आयो भने कसरी हुन्छ? पर्सेन्टेज आयो भने?
ऱ्याङ्किङ गर्नलाई चाहिँ हामीले यसरी ऱ्याङ्किङ गर्छौँ। यति गर्नु त ऱ्याङ्क गर्न मिल्यो कि मिलेन? यतिदेखि यतिसम्म गऱ्यौँ। फर्स्टमा नम्बर यो नम्बरलाई हेर्दैछौँ, यो नम्बर कति मध्येमा पर्छ भन्दाखेरि यति मध्येमा, यही पर्सेन्टेजको सेल यतिदेखि यतिसम्म चेक गर्दैछौँ, त्यही भएर यो भयो। अनि डिसेन्डिङ अर्डरमा गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले पछाडिको कमापट्टि 0 राखिदियौँ। यति गरेर इन्टर गर्नुभयो भने यो नम्बरको ऱ्याङ्क आइहाल्यो। यही ऱ्याङ्कलाई मैले तलसम्म ड्र्याग गरिदिन सक्छु, यहाँदेखि यहाँसम्म। तर यो मेरो फर्मुलाले करेक्ट रिजल्ट दिँदैन। हेर्नु, यो पनि 2 आयो, यो पनि 2 आयो, यो 1 आयो, यो 1 आयो। यो त मेरो करेक्ट त होइन। यदि यसको करेक्ट सल्युसन हेर्ने हो भने 1 2 3 4 5 भनेर यसरी देखाउनु पर्थ्यो। यहाँनिर यहाँ 5 हुनु पर्थ्यो, यहाँनिर 3 हुनु, यो 4 हुनु पर्थ्यो, यहाँ 3 हुनु पर्थ्यो, यहाँ 2 हुनु पर्थ्यो, यसरी देखाउनु पर्थ्यो। मेरो यहाँनिर गलत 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 देखाइदियो। यो फर्स्ट मात्र सही भयो, बाँकी सबै गलत भयो। अब किन गलत भयो होला त त्यो हेरौँ।
ल हेर्नु, फर्स्ट सेलको रेन्ज कति छ? फर्स्ट सेलको रेन्ज भनेको त यहाँदेखि यहाँसम्म हो। सेकेन्ड सेलको रेन्ज हेर्नुभयो भने यहाँदेखि यहाँसम्म पुग्यो। यो सही भयो त?
रेन्ज नै बिग्रिँदो रहेछ।
हो, रेन्ज बिग्रियो नि त। मेरो त जुन यो रेन्ज यो चेक गर्नुपर्ने भ्यालु थियो, यो भ्यालु त मेरो H3 देखि H7 नै थियो नि त, यहीँदेखि यहीँसम्म थियो नि त चेक गर्नुपर्ने त। तर रिफरेन्स लिँदाखेरि हामीले अगाडिपट्टि के भनेको थियो, यदि सेल रिफरेन्स लिन्छौँ भनेदेखि जहिले पनि फर्मुलाले यदि यो फर्मुला एक स्टेप तल, एक स्टेप दायाँ, एक स्टेप बायाँ, जति स्टेप दायाँ बायाँ सारिन्छ त्यो भित्र भएको सेलहरू अटोमेटिक त्यति नै स्टेपमा अपडेट हुँदै जान्छ भन्ने भयो। यहाँनिर मैले के थियो, H3 को लागि H3 देखि H7 को रेन्ज सेलेक्सन गरिरहेको थिएँ भने अब यो भनेको कुन सेल हो, H7 हो नि। अब H7 को लागि कहाँदेखि कहाँसम्म हेऱ्यो त, H7 देखि H11 सम्म हेऱ्यो क्या, जुन गलत भयो। ए मैले यसको लागि पनि हेर्नुपर्ने भनेको चाहिँ कहाँदेखि कहाँसम्म थियो, H3 देखि H7 सम्म नै थियो होइन। यो चाहिँ मेरो यो चाहिँ डाइनामिकल्ली अपडेट हुन्छ, किन भन्दा प्रत्येक यसको लागि मैले यही भ्यालु हेर्नुपर्ने छ। तर पछाडिपट्टिको यो जुन रेन्ज छ, यो रेन्ज त मैले इच सेलको लागि मेरो रेन्ज त फिक्स हो नि त, यहाँदेखि यहीँसम्म हो नि त हेर्ने हो। त्यस्तो अवस्थामा हामीले युज गरेको यो फर्मुलाको लागि जुन लिएको रिफरेन्स छ यसलाई हामी रिलेटिभ सेल रिफरेन्स भन्छौँ। यो रिलेटिभ सेल रिफरेन्स म्याच गरेन। अब यसलाई अर्को रिफरेन्स हुन्छ एब्सोल्युट सेल रिफरेन्स, त्यो एब्सोल्युट सेल रिफरेन्स प्रयोग गर्नु पर्यो। अब एब्सोल्युट सेल रिफरेन्स भनेको चाहिँ के हो त? रिफरेन्स भनेको के हो त्यो बुझ्नुभयो? कुनै पनि
एकचोटि फेरि भनिदिनु न सर, यहाँ नेट काटेको छ सर मेरो, मैले फेरि डाटा लिएँ सर।
हेर्नु है, यो भनेको कस्तो हुन्छ भने H3 भनेको हामीले रिफरेन्स लिँदैछौँ यो सेललाई रेङ्क चेक गर्नको लागि यो सेलको रिफरेन्स लिँदैछौँ, जसको रेन्ज चाहिँ के हुनु पर्यो, यहाँदेखि यहाँसम्म हुनु पर्यो भनेर चेक गर्यौँ हामीले, ठिक छ। त्यही कन्डिसन तलपट्टि यो स्टेप, यो फर्मुलालाई एक स्टेप तलपट्टि ड्र्याग गर्दाखेरि यहाँनिर के आयो, यो फर्मुला अटोमेटिक यहाँनिर अपडेट भएर आयो, यो 2 आयो। तर यो हाम्रो हिसाबमा यो 2 आउने होइन, यो चाहिँ 2 आउनु पर्ने थियो, यो 3 आउनु पर्ने थियो यहाँनिर होइन। भनेपछि मेरो रेन्ज के भयो, यो चाहिँ चेक गर्नुपर्ने ठिक छ, यो H4 नै चेक गर्नुपर्ने हो, मैले हेर्दैछु यसलाई, ठिक छ। तर यहाँदेखि यहाँसम्म भन्ने कुरा त मैले यसलाई यहाँदेखि यहाँसम्म भन्ने त होइन नि त, हो र? यो त मैले चेक गर्नुपर्ने कहाँदेखि कहाँसम्म हो, यहाँदेखि यहाँसम्म हो, यहाँदेखि यहाँसम्म चेक गर्नुपर्ने छ, H3 देखि H7 नै हो। ल यतिसम्म मिलाउँ, ल ठिक छ, यो 3 आयो, गुड, मिलो। ल फेरि यसलाई एक स्टेप तल सारौँ, यो फेरि 3 आयो, यो त 3 आउने होइन, यो त 4 आउनु पर्ने हो। यसलाई हेरौँ, ल फेरि मुभ भएछ, यो माथिपट्टिदेखि यहाँदेखि यहाँसम्म थियो, H3 देखि H7 सम्म हेर्नुपर्ने थियो। मैले यसलाई फेरि के गर्नु पर्यो, यतिलाई हटाएर यहाँदेखि यहाँसम्म राख्नु पर्यो, H3 देखि H7 सम्म। ल यो 4 आयो, ठिक छ। अब फेरि एक तल सारौँ, 1 आयो, यो त 1 आउने होइन, यो त 2 आउने हो। ल फेरि मुभ भएछ यो, हेर्दा यसरी मुभ भएको भए भएको भए गर्दो रहेछ। मतलब सेल रिफरेन्स लिँदाखेरि के हुँदो रहेछ, कुनै पनि फर्मुला सेल रिफरेन्स लिएर युज गरेको सेलभन्दा कतै पनि सर्छ भनेदेखि रिफरेन्स सेल पनि त्यसरी नै मुभ हुन्छ भनेर बुझ्यौँ हामीले। तर मेरो यो जुन रेन्ज छ, यो रेन्ज त यहाँनिर हुँदाखेरि पनि रेन्ज त यही नै हुने हो, फिक्स हुने हो रेन्ज। अब कुनै पनि सेलहरू चाहिँ रिफरेन्स लिएको सेलहरू फर्मुलाहरू मुभ भए तापनि त्यो सेल फिक्स गर्नुपर्ने छ, एक्ज्याक्टली त्यही सेलै लिनुपर्ने छ भने त्यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ, एब्सोल्युट सेल रिफरेन्स प्रयोग गर्नुपर्ने हुन्छ। एब्सोल्युट सेल रिफरेन्स भनेको चाहिँ सेल मुभ हुँदैन। अहिले एक्जाम्पल हेर्नुभयो भने मैले के गर्न सक्छु, यहाँनिर डलर साइन प्रयोग गर्छु है, यसरी F4 की थिच्छु, यसरी क्लिक गरेर हेर्नु, यसमा डलर साइन प्रयोग गर्न सक्छु म यसरी।
यो डलर साइन भन्छ क्या। यो डलर साइन प्रयोग गर्यो भने मेरो सेल मुभ हुँदैन। अब हेर्नु, सेलको रिफरेन्स त लियो, यो सेलको रिफरेन्स त लियो, तर यो सेलको रिफरेन्स कस्तो खालको लिएको छ भन्दाखेरि मुभ नहुने गरी लिएको छ क्या। अब यहाँदेखि यहाँसम्म तानौँ है त, अघिसम्म 1 1 2 2 3 3 त्यसरी देखाएको थियो भने अब 1 2 3 4 5 यसरी देखायो। मैले यसमा गएँ भने पनि हेर्नु त, मेरो जुन ब्याकग्राउन्डमा जुन रातो कलर लगाएको छ यो कलर चाहिँ मुभ भएन क्या, मेरो रिफरेन्स सेल मुभ भएन। यसलाई भनिन्छ एब्सोल्युट सेल रिफरेन्स। कुनै पनि सेलहरू फर्मुलाहरू तलमाथि दायाँ बायाँ सार्दाखेरि पनि एक्ज्याक्ट सेल जुन मैले रिफरेन्सको लागि लिएको सेल छ त्यो सेल मुभ नहुने कन्डिसन छ भनेदेखि त्यस्तो अवस्थामा हामीले युज गर्ने रिफरेन्सलाई एब्सोल्युट सेल रिफरेन्स भनेर भन्ने गरिन्छ।
अनि सर एसेन्डिङ डिसेन्डिङले खासै त्यो ऱ्याङ्कलाई फरक पर्दैन।
फरक पर्छ नि, किन पर्दैन फरक? हेर्नु यहीँ यसमा मैले 1 राखिदिएँ, एसेन्डिङ अर्डरमा गयो भने ए जो बढी ल्याउँछ त्यो चाहिँ लास्ट फिफ्थ ऱ्याङ्कको भयो, जो कम ल्याउँछ त्यो चाहिँ यसको भयो। अब तर हेर्नु यहाँनिर मेरो यो जुन अर्डरिङ छ यो अर्डरिङ यसले बिग ब्राकेटमा हालेको छ नि, अर्थात् यो अर्डरिङ नराखे पनि हुन्छ भनेर भन्दैछ यसले, होइन? अर्डरिङ राख्नु भएन भने यसको लागि फर्स्ट अर्डरिङ के हो त 0। मैले अर्डरिङ नराख्दाको केसमा चाहिँ मेरो अर्डरिङ के हुन्छ, अटोमेटिक यसले 0 राखिदिन्छ यहाँनिर, अर्थात् डिसेन्डिङ अर्डरमा यसले के गर्छ, ऱ्याङ्किङ गरिदिन्छ कि। यदि मेरो कन्डिसन ठिक छ, मैले पछाडिपट्टिको 0 नराख्दाखेरि पनि हुन्छ भनेदेखि चाहिँ त्यो राख्न सकियो, तर भर्सक राख्दाखेरि चाहिँ एक्ज्याक्ट रिजल्ट आउँछ क्या, ठ्याक्कै त्यही रिजल्ट चाहिँ आउने भयो।
सर डिसेन्डिङमा राखेर गर्नु पर्यो।
डिसेन्डिङमा राखेर गर्नु पर्यो,
त्यो डलरै राखे हुन्छ कि अरू पनि राख्दा हुन्छ सर साइन?
डलरै राख्नुपर्छ सर।
ए।
ल हेर्नु है, अब यहाँ के अरे यो फिक्स के गर्ने भन्ने थाहा नहोला होइन। यो फिक्स के गर्ने भनेको चाहिँ हामीले रेन्ज जति सेलेक्सन गरेको छ यति रेन्जलाई फिक्स गर्ने भनेर। अब डलर साइन के केमा राख्ने भन्नको लागि चाहिँ कोलमलाई फिक्स गर्नुपर्ने छ, कोलमको अगाडि यो मतलब मैले एच भन्ने कोलमलाई फिक्स गर्नुपर्ने छ। एच कोलम भनेको के हो, यता यता मुभ हुन्छ नि त एच कोलम होइन। मैले फर्मुलालाई यतापट्टि सारेँ भनेदेखि मेरो त्यही अनुसार यतापट्टि मुभ हुन्छ, यतापट्टि सारेँ भनेदेखि कोलममा मुभ भयो भने कोलम पनि यताउता रिफरेन्स मुभ हुन्छ। त्यो मुभ नहुन दिने हो भने हामीले के गर्छौँ, कोलमको नम्बरको अगाडि डलर साइन युज गर्छौँ। अब रो तलमाथि मुभ हुँदाखेरि रोलाई चाहिँ मुभ गर्न नदिने हो, जस्तो यसबाट मुभ भएर तल आउँदाखेरि रो पनि रिफरेन्स पनि तलपट्टि जान्छ भने यसलाई हामीले के गर्छौँ, ब्लक गरिदिन्छौँ डलर साइन राखेर। कहिलेकाहीँ के हुन्छ, एए भन्ने हुन्छ भने यो कोलमको नाम हो क्या, यो माथिपट्टिको नाम, यो दुइटैको नामको अगाडि डलर डलर राख्ने होइन। यसरी फेरि कोलमको नामको अगाडि र रोको नम्बरको अगाडि हुन्छ। जस्तो एए 35 भन्ने भयो भने यो हुन्छ एए डलरको साइन, 35 भनेको के हो, यो हो, यसरी हुन्छ है। अब एबी भन्ने भयो भने हामीले यसरी युज गर्छौँ, यसरी युज गर्दै गर्दै गइन्छ है। त्यो चाहिँ आफूले बुझ्नु पर्यो कसरी कुन कोलमको नामको अगाडि डलर साइन राख्ने भन्ने कुराहरू चाहिँ। अब अझै आएन भने यसलाई यसरी पनि गर्न सकिन्छ। हेर्नु, आरएएनके ऱ्याङ्क गरेँ मैले, यो नम्बरलाई चेक गर्नुपर्ने छ कति मध्येबाट यहाँदेखि यहाँसम्म। अब मेरो यो रेन्ज फिक्स हुने हो भने किबोर्डबाट अरू केही पनि प्रेस नगरिकन सिधै F4 press गर्नु है। किबोर्डबाट एकचोटि F4 press गर्ने बित्तिकै यसले अटोमेटिक के गरिदिन्छ, यो सेललाई फिक्स गरिदिन्छ, यो रेन्जलाई। डलर साइन आफै अटोमेटिक यहाँनिर आउने भयो F4 की थिच्ने बित्तिकै। अनि कमा दिएर मैले के गर्छु, यसलाई फेरि 0 युज गर्छु अनि ब्राकेट क्लोज गरेर इन्टर गरिदिन्छु। अघि आफैले डलर साइन राख्दा पनि हुँदो रहेछ, अथवा किबोर्डबाट केही पनि गर्नु भएन, सिधै कन्टिन्यू फर्मुला लगाउँदै जाँदै हुनुहुन्छ। अब यति रेन्जलाई फिक्स गर्नुपर्ने छ भने मैले किबोर्डबाट F4 press गरेँ भनेदेखि चाहिँ के हुन्छ, यसरी हेर्नु है, यसरी F4 press गर्नुभयो भने यसले त्यही अनुसारको हाम्रो त्यही अनुसारको रेफरेन्सलाई चाहिँ चेन्ज गरिदिँदो रहेछ। यति मिलाउनु भयो भने भयो। मेरो अर्डरिङ त्यही अनुसार आउने भयो। अब यो पास गरेको स्टुडेन्ट मात्र देखाउने हो भने यो र यो एउटै भएछ है। मिनिमम देखाउन सकिहाल्नुहुन्छ। अब पास गरेको स्टुडेन्ट मात्र देखाउने गर्नु पर्यो भने चाहिँ कसरी गर्न सकिन्छ होला? काउन्ट गर्नु छैन है। हेर्नु, यो काउन्ट र सो भनेको फरक हो। काउन्ट भनेको थियो भने हामीले काउन्ट गरिदिन्थ्यौँ। यो पास गरेको, यो यसमा पास भएको कन्डिसन युज गरेर, काउन्ट if use गरेर यसमा चाहिँ पास भएको वर्ड चाहिँ कतिवटा छ भनेर काउन्ट गर्ने थियौँ। अनि त्यसपछि अब हामीले के गर्नुपर्ने छ, पास भएका स्टुडेन्टहरू मात्र यहाँदेखि यहाँसम्म मात्र देखाउनु पर्ने छ भने यसलाई चाहिँ हामी फिल्टरिङ भनेर भन्छौँ। फिल्टरिङ भनेको चाहिँ यो सर्ट एन्ड फिल्टर भन्ने छ हामीसँग यहाँनिर, यो सर्ट एन्ड फिल्टरको युज गर्ने हो। सर्ट गर्न अर्डरिङको आधारमा सर्ट गरिन्छ, फिल्टर गर्नको लागि फिल्टरिङको आधारमा यो गरिन्छ। सुरुमा मैले यति डेटालाई सेलेक्सन गरेँ, किन भन्दा मेरो अर्डरिङ के हुनु पर्यो, फिल्टरिङ के हुनु पर्यो, यति रेन्जको डेटा चाहिँ अर्डरिङ हुनु पर्यो, फिल्टरिङ हुनु पर्यो, त्यही भएर मैले यतिलाई सेलेक्सन गरेँ। अब यहाँ सर्टमा गइसकेपछि यहाँनिर भेरियस टाइप अफ अप्सनहरू सर्टिङको लागि छ। यदि जति पनि रेन्जहरू सेलेक्सन गर्नुहुन्छ, डाइरेक्ट यहाँनिर गएर स्मलेस्ट टु लार्जेस्ट गर्नुभयो भने सेलेक्टेड जति पनि सेलहरू छ, यो सेलेक्टेड सेलहरूको फर्स्ट कोलम, यो जुन फर्स्ट कोलम छ यसको आधारमा सर्टिङ गर्छ यसले सिधै, त्यो भयो। अनि लार्जेस्ट टु स्मलेस्ट भनेको चाहिँ एसेन्डिङ अर्डरमा यो, डिसेन्डिङ अर्डरमा यो सर्टिङ गर्ने, यो भयो। अनि कस्टम सर्ट भनेको चाहिँ आफैले सर्ट गर्ने हो, सर्टिङ गर्ने भनेको चाहिँ यो भयो। अनि फिल्टर भन्छ, यो फिल्टर भनेको चाहिँ यहाँनिर गएर मैले फिल्टरिङको अप्सन युज गरेँ भने यसले मलाई यहाँनिर माथिपट्टि यसरी ड्रप डाउन एरो दियो। सो जति पनि सेलेक्टेड रेन्ज छ यो रेन्जको हेडरमा, यो जुन हेडर टेबलको हेडर छ नि माथिपट्टिको, यो टेबलको हेडरमा चाहिँ यो ड्रप डाउन दियो। यो ड्रप डाउनमा चाहिँ अब मेरोमा त मल्टिपल छन् होइन, हजुरकोमा एउटा मात्र होला। यो ड्रप डाउनमा चाहिँ के गर्नुपर्ने छ, यसमा पास भएको मात्र राख्नुपर्ने छ भने मैले के गर्नु पर्यो, यहाँनिरबाटै यहाँनिर यो ड्रप डाउन एरोमा क्लिक गरेँ, सर्टिङको अप्सन दिएको छ माथिपट्टि पनि। यहाँ तलपट्टि हेर्ने हो भने मैले सर्च गरेर मेरो फिल्ड चाहिँ, फिल्डमा भएको भ्यालु चाहिँ के हेर्नु पर्यो त, पास भएको हेर्नु पर्यो भने म पासमा टिक लगाउँछु, ओके गर्छु। यसले मेरो फेल जति पनि छन् ती फेलहरूलाई हटाएर पास भएका व्यक्तिहरू मात्र डिस्प्ले गरेर राखिदिँदो रहेछ। यसलाई भन्छौँ फिल्टरिङ। यो चाहिँ मेरो आवश्यकता अनुसार फिल्टर भयो। अब फेल भएको मात्र देखाउनु पर्ने भयो भने चाहिँ के गर्छु, सबैको टिक हटाइदिन्छु र फेलमा मात्र टिक लगाउँछु। यति गरेर ओके गरेँ भने यसले मलाई मेरो फेल भएको विद्यार्थी मात्र देखाउने रहेछ। जतिजना विद्यार्थीहरू फेल भएका छन् ती सबै विद्यार्थीहरूको लिस्ट चाहिँ यसले डिस्प्ले गराइदिने भयो। सेम त्यही अनुसार अब मलाई सबै देखिनु पर्ने छ भने म सबैमा टिक लगाउँछु र ओके गरिदिन्छु। यति गऱ्यो भने मेरो सबै विद्यार्थीहरू चाहिँ यहाँनिर डिस्प्ले गरेर राखिदिन्छ। यसलाई भन्छ फिल्टरिङ। अब सर्टिङ भनेको पनि यही हो। यहाँनिर हेर्नु, अब रेङ्कको आधारमा सर्ट गर्नुपर्ने छ। यहाँनिर कहाँ छ, सर्ट बाई रेङ्क भनेको छ होला यहाँ, सर्ट स्टुडेन्ट बाई रेङ्क होइन, सर्ट स्टुडेन्ट बाई रेङ्क भनेको छ। मैले अब यहाँ अलरेडी फिल्टर युज गरेको हुनाले यसलाई सेलेक्सन गरिरहनु पर्ने आवश्यकता भएन। यदि थिएन भनेदेखि चाहिँ के गर्थ्यौँ हामीले, यसरी सेलेक्सन गर्थ्यौँ। अनि सेलेक्सन गरिसकेपछि अब मलाई रेङ्कको आधारमा सर्टिङ गर्नुपर्ने छ। रेङ्कको आधारमा सर्टिङ गर्नुपर्ने छ भने मैले स्मलेस्ट टु लार्जेस्ट गरेर एकचोटि हेर्छु। हेर्नु है, अब मर्ज सेलमा चाहिँ मिल्दैन, त्यही भएर यसलाई यहाँदेखि यहाँसम्म सेलेक्सन गर्छौँ ल। सर्टिङ गर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म माथिपट्टिको टाइटललाई सर्टिङ गर्ने होइन। यो सर्टिङ फिल्टरिङको लागि चाहिँ हामीले यसलाई पनि सेलेक्सन गर्छौँ अनि फिल्टरिङबाटै सर्टिङ गर्न मिल्छ। तर डेटा सर्ट गर्नको लागि चाहिँ हामीले यहाँदेखि यहाँसम्मको मेरो टाइटलदेखि बाहेक, यो टाइटल जुन रो छ टाइटल रोदेखि बाहेक यहाँदेखि यहाँसम्मलाई सेलेक्सन गरेर यसलाई म यसमा जान्छु अनि स्मलेस्ट टु लार्जेस्ट गर्छु है त। हेर्नु, स्मलेस्ट टु लार्जेस्टमा सर्टिङ भयो त, यो भएन। 1 पछि 2 आउनु पर्ने थियो, 2 आएन। मतलब अघि मैले के भनेको थिएँ, यदि तपाईँहरूले सर्टिङ गर्दै हुनुहुन्छ भनेदेखि यहाँबाट डाइरेक्टली नम्बर यो स्मलेस्ट टु लार्जेस्ट र लार्जेस्ट टु स्मलेस्ट सेलेक्सन गर्नुहुन्छ भने यस्तो बेलामा सेलेक्टेड सेलहरू जति पनि सेलहरू छ यो सेलेक्टेड सेलहरू मध्येबाट फर्स्ट कोलमको आधारमा सर्टिङ गरिदिन्छ।
तर हामीलाई फर्स्ट कोलमको आधारमा गर्नुपर्ने होइन, यति डेटा सर्ट गर्नुपर्ने हो जुन चाहिँ ऱ्याङ्किङको आधारमा होस्, यो ऱ्याङ्कको आधारमा। त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, कस्टम सर्ट युज गर्नु पर्यो। हेर्नु है, कस्टम सर्टले के गर्छ त भन्दा यहाँबाट हामीलाई सर्ट बाई भन्ने अप्सन दिन्छ। सर्ट बाईमा के को आधारमा सर्टिङ गर्ने हो त भन्दा कोलम एबिसिडी इएफजिएच के को आधारमा गर्ने हो त्यो दिन्छ। अब मैले यहाँबाट यतिलाई सेलेक्सन गरेको थिएँ भने, यतिलाई सेलेक्सन गरेर कस्टम सर्टमा गएको थिएँ भने यो टिक लगाउन फर्गेट हुनु भएन। यसमा हेर्नु, टिक लगाउन बिर्सिनु भएन। यदि यसमा टिक लगाउन बिर्सेँ, मेरो हेडर पनि सेलेक्सन भएको छ र यसमा टिक लगाउन बिर्सेँ भनेदेखि माथिपट्टिको हेडर रो पनि सर्टिङ हुन्छ। फेरि यसमा टिक लगाएँ भने मेरो फर्स्ट जुन सेलेक्सन गरेको रो मध्येको फर्स्ट रो जुन थियो यो चाहिँ यसले यहाँनिर राखिदिन्छ हेडर रोको रूपमा। अब के को आधारमा सर्टिङ गर्नुपर्ने छ, ऱ्याङ्कको आधारमा सर्टिङ गर्नुपर्ने छ। मैले यहाँ ऱ्याङ्क सेलेक्सन गरेँ। यदि यो थिएन भनेदेखि चाहिँ यसरी आउँथ्यो, कोलम एबिसिडी भनेर आउँथ्यो। यो सेलेक्सन गर्दाखेरि चाहिँ मैले के गर्नु पर्यो, यसको यहाँ के को आधारमा सर्टिङ गर्ने त्यो छान्छु। त्यो भित्र भएको सेलको भ्यालुको आधारमा कसरी सर्ट गर्ने भन्दाखेरि एसेन्डिङ अर्डरमा, किन भन्दा अघि हामीले ऱ्याङ्क निकाल्नलाई चाहिँ डिसेन्डिङ अर्डर गरिदिउँ, ठुलो माथि आउँछ भनेर। तर अर्डरिङ गर्दाखेरि अथवा सर्टिङ गर्दाखेरि चाहिँ सानो माथि आउने हो। यो नम्बर चाहिँ सानो जुन छ त्यो चाहिँ माथि आउने, किनभने त्यो फर्स्ट भयो। यति गरेर ओके गऱ्यो भने यसरी 1 2 3 4 5 हुन्छ। यतासँग केही फरक परेन है हामीलाई। रोल नम्बर त जति तलमाथि हुन सक्ने भयो नि। यदि फिफ्थ रोल नम्बर भएको व्यक्ति फर्स्ट हुन्छ भने त्यो त अभियसली माथि आउने भयो, त्यसको रोल नम्बर फिफ्थ भए तापनि। यसरी चाहिँ हामीले गर्ने भयो सर्टिङ। अघिको फिल्टरिङको अप्सनमा गएर पनि मिल्थ्यो, यही गरेर तपाईँहरूले फिल्टर भनेर सेलेक्सन गरेर गर्नुभयो। अनि यसमा गएर यो जुन ऱ्याङ्कको ड्रप डाउन छ यसमा गएर चाहिँ के गर्ने त, यसलाई सर्टिङ गर्ने हो। यो गर्ने होइन, यो भनेको त फिल्टर गर्ने हो। सर्टिङ गर्ने चाहिँ स्मलेस्ट टु लार्जेस्ट गर्नुभयो भने यसले पनि सर्टिङ गरेर निकाल्दो रहेछ। त्यसरी हामीले युज गर्न सक्छौँ सर्टिङ फिल्टरिङको। ल, यो जुन सिट छ, अब यो सिटलाई चाहिँ तपाईँहरूले नाम चेन्ज गर्नुभयो भने सकिन्छ कि सकिँदैन होला? यो सिटलाई नाम चेन्ज गरेर क्लास 8 मार्क लेजर भनेर बनाउनु पर्यो। यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा यहाँ राइट क्लिक गरेर रिनेम भन्ने छ, त्यो क्लिक गर्न सकियो। सिटमा जुन सिटलाई रिनेम गर्नुपर्ने छ त्यो सिटमा राइट क्लिक गर्ने, रिनेम गर्ने यसरी होइन। अर्को चाहिँ यही यो तलपट्टिको यो जुन सिट छ यसमा डबल क्लिक गरेर गर्न सकिन्छ, जस्तो 8 लेजर यसरी। अघिसम्म स्टुडेन्ट मार्क लेजर थियो भने अब यसरी त्यसलाई चाहिँ रिनेम गरेर हामीले सजिलैसँग चेन्ज गर्न सक्यौँ। अब क्वेसन मार्क सोध्यो भनेदेखि लिस्ट दियो अनि rename the sheet as follows भनेर दियो भने त्यो पनि सजिलैसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। अथवा यो सिटमा, यो नामको सिटमा यो डेटा टाइप गर्नु भनेर दियो भनेदेखि पनि सजिलैसँग टाइप गर्न सक्नुहुने भयो। एक्सलको फाइल भन्नुको मतलब र सिटको नाम भन्नुको मतलब दुईटा फरक कुराहरू हुने भए। एउटा एक्सलको फाइलमा मल्टिपल सिटहरू यसरी बस्न सक्छ, यी मल्टिपल सिटहरूको नाम हामीले मल्टिपल युज गर्न सक्छौँ, तर मल्टिपल सिटहरू एउटै नामको हुनु भएन। जस्तो यो सिट भयो, अब यो सिटलाई पनि म क्लास ASS 8 यसरी लाउन सक्दिनँ कि है, यसरी लाउन सक्दिनँ। फाइलको नामभित्र सिट चाहिँ के हुनु भएन, म्याच हुनु भएन। यो भयो। अब यसमा हेर्नु, यहाँनिर डिलिट भनेको सिट डिलिट गर्ने भन्न खोजेको यो, यसमा क्लिक गरेर राइट क्लिक गरेर डिलिटमा जानुभयो भने यो सिटलाई डिलिट गरिदिन्छ। रिनेम भनेको त्यही भइहाल्यो। मुभ अर कपी भनेको सिटलाई नै कपी गर्नुपर्ने छ भने यो अप्सनको प्रयोग गरिन्छ। यसमा हामीले चाहिँ नयाँ एक्सलको फाइलमा कपी गर्ने कि, यो हेर्नु यहाँ नयाँ एक्सलको फाइलमा कपी गर्ने कि हामीले ओपन गरिरहेको एक्सलको फाइलहरूमा कपी गर्ने, त्यो दुईटा अप्सन हामीले सेलेक्सन गर्न चाहिँ दिन्छ यसले। अनि सेलेक्सन गर्न दिइसकेपछि जस्तो मैले यहाँनिर सेलेक्सन गरेँ, यसको कुन पोजिसनमा लगेर राख्नुपर्ने हो अथवा कहाँदेखि कहाँनिर मुभ गराउनु पर्ने हो त्यो, अनि मुभ गराउने हो कि कपी जेनेरेट गर्ने हो। मुभ भनेको मतलब कट गरेर लगे जस्तै भयो, कपी भनेको मतलब यो यहाँ पनि बसिरहन्छ अर्को पनि बस्छ भन्न खोजेको। त्यो दुईटा अप्सन हामीले यहाँबाट सेलेक्सन गर्छौँ। क्रिएट अ कपी भन्यो भनेदेखि तपाईँहरूले यसलाई चाहिँ कपी यसरी राइट क्लिक गरेर मुभ अर कपी गरेर यहाँनिर सेलेक्सन गर्ने, अनि सेलेक्सन गरेर कहाँनिर लाने त त्यसमा गएर क्रिएट अ कपीमा टिक लगाउने। मुभ भन्यो भनेदेखि यसमा टिक नलगाउने, कपी भन्यो भने यसमा टिक लगाउने। यति गरेर मैले ओके गरेँ भनेदेखि चाहिँ मेरो यो के हुन्छ, सिट कपी गरेको छ भने यहाँ पनि बस्छ, अर्को ठाउँमा पनि जान्छ। त्यसपछि ट्याब कलर भन्छ। ट्याब कलर भनेको चाहिँ मेरो यो सिटको कलर है, यो कलर मेरो सिटको जुन यो कलर छ यसलाई चाहिँ मैले के गर्न सक्ने भएँ, यहाँबाट भेरियस टाइप अफ कलरमा मुभ गराउन सक्ने भएँ। मेरो सिटको कलर यो अघि एउटा कलर आएको थियो, अहिले के भयो फेरि अर्को कलर। अब कलरको नाम भन्छ भने त्यही अनुसारको नाम हामीले सिलेक्सन गर्न सकिहाल्छौँ, यसमा समस्या भएन। अब मेन बुझ्नुपर्ने भनेको चाहिँ तपाईँहरूले यो प्रोटेक्ट सिट भन्ने छ, यो प्रोटेक्ट सिटको बारेमा बुझ्नुपर्छ। यसलाई यहाँबाट मात्र होइन, यसलाई अरू दुई ठाउँबाट पनि युज गर्न मिल्छ। एउटा त यहीँ राइट क्लिक गरेर सिट प्रोटेक्ट गर्ने हो, त्यही भएर प्रोटेक्ट सिट भनेर देखायो। अर्को होम ट्याबमा यहाँनिर एउटा अप्सन छ फर्मेटमा प्रोटेक्ट सिट भनेर है, यो प्रोटेक्ट सिट यसको युज गर्न सकिन्छ। एउटै कुरा हो, यहाँबाट क्लिक गर्नु र यहाँबाट क्लिक गर्नु एउटै, यो पनि यही खुल्छ। यसमा गएर पनि यहाँ क्लिक गऱ्यो भने त्यही खुल्छ, यही खुल्यो। अर्को रिभ्यूमा प्रोटेक्ट सिट भन्ने छ, यसमा गएर खोल्नु क्लिक गर्नुभयो भने पनि यही खुल्छ। यी तिनवटा सबै खुल्छ। अब यो भनेको के हो त भन्दा, यो भनेको चाहिँ हामीले कहिलेकाहीँ के हुन्छ, क्वेसन कस्तो खालको सोध्छ भने disable typing in other cell भनेर भन्न सक्छ क्या। सर्टेन सेलहरूको रेन्जमा मात्र टाइप गर्न दिनु, त्योभन्दा बाहेक अरू सेलहरूमा टाइप गर्न नदिनु भनेर क्वेसन सोध्न सक्छ। जस्तो कि फर इक्जाम्पल यहाँनिर lock the cell except subject marks cell, सब्जेक्टहरूमा यहाँदेखि यहाँसम्मको इन्ट्रीलाई मात्र अलाउ गर्नु, बाँकी कुनै पनि सेलहरूमा डेटा टाइप गर्न पाउँदैन, व्यक्तिले कुनै पनि सेलहरूमा डेटा टाइप गर्न पाउँदैन भनेर भन्ने हो भने मैले के गर्नु पर्यो, यसरी प्रोटेक्ट गरिदिनु पर्यो मेरो सिटलाई। अब कसरी प्रोटेक्ट गर्ने भनेको चाहिँ lock the cell except subject marks cell भनेको छ नि, मतलब यतिदेखि बाहेकलाई अरूलाई मात्र लक गर्नु पर्यो। लक कसरी गरिन्छ भनेदेखि अब मेरो हेर्नुभयो भने अब कुनैमा पनि छ, कुनैमा पनि सेलेक्टेड छ भनेदेखि मैले यहाँबाट फर्मेटमा गएर हेरेँ, फर्मेटमा ड्रप डाउनमा क्लिक गरेँ भने मेरो यो लक सेल छ, सेल लक भएको छ होइन, तर यहाँनिर सेलेक्सन छ त छैन नि, मतलब मैले प्रिभियसली नै के गरेको रहेछु, यसको लकलाई हटाएको रहेछु। तर यहाँनिर क्लिक गरेँ, यो सब्जेक्टको मार्क्सभन्दा बाहिर आएर यसमा क्लिक गरेर फर्मेटमा गएर हेऱ्यो भने सेल के छ, लक छ। अब मैले यो लकलाई कसरी राख्ने कसरी हटाउने भन्दाखेरि सुरुमा त मैले के गर्नु पर्यो, रेन्ज सेलेक्सन गर्नु पर्यो, कतिदेखि कतिसम्मको लकलाई हटाउने भनेर। यसलाई सेलेक्सन गर्छु, सेलेक्सन गरिसकेपछि फर्मेटमा जान्छु अनि यसमा यसरी लक लागेको हुन्छ, अनि यो लकलाई एकचोटि क्लिक गरेपछि हट्छ यो लक, यसरी है। यसरी मैले लकलाई हटाउने हो। क्वेसनमा यति मात्र सोधेको छ भने यति गर्ने सकियो, अरू केही गर्नु परेन। Lock the cell except subject mark cell, अरू बाँकी सबै के हुन्छ, लक हुन्छ। अब लक भएको छ कि छैन भनेर हामीलाई कन्फ्युजन लाग्छ।
यो अलिक बुझेन सर यो।
यस्तो हो क्या सर, यो भनेको चाहिँ पछि प्रोटेक्ट गर्नको लागि युज हुन्छ खासमा। लक सेल भनेको त्यत्तिकै हुँदैन होइन। अहिले मैले मेरो सिटलाई प्रोटेक्ट नगरेको अवस्थामा चाहिँ म जुनसुकै सिटमा टाइप गर्न पाउँछु। अब मेरो प्राय गरी के हुन्छ, कन्ट्रोल ए गरेर कन्ट्रोल ए दुईचोटि गर्नु भयो, सबै रेन्ज सेलेक्सन हुन्छ, अनि गएर यसमा लक गरिदिने हो। यो लक भयो, सबै लक भयो होइन। अब मैले प्रोटेक्ट गरेँ, यहाँनिर गएर मैले प्रोटेक्ट गरेँ भने यति गरेर मैले पासवर्ड राखिदिएँ भने अब मैले काहीँ पनि यसरी टाइप गर्न मिल्दैन। हेर्नु है, प्रोटेक्ट गर्दाखेरि काहीँ पनि टाइप गर्न मिलेन कि, टाइप गर्न खोज्दैछु यसले मलाई टाइपै गर्न दिँदैन। तर मैले अब के गरेँ, अब हेर्नु माथिपट्टि मैले अरू पनि कामहरू केही पनि गर्न पाइनँ नि, रेस्ट्रिक्ट एडिटिङ गरे जस्तै भयो, सबै काम गरे जस्तै। प्रोटेक्ट भनेको त्यो भयो। कस्तो अवस्थामा हुँदो रहेछ, लक गरेको सेलहरू मात्र प्रोटेक्ट हुँदो रहेछ, लक नगरेको सेलहरू प्रोटेक्ट हुँदैन होइन। अब यसलाई अनप्रोटेक्ट गर्नु पऱ्यो भनेदेखि फेरि म यहाँ जान्छु, अनप्रोटेक्ट सिट भनेको छ, यसमा क्लिक गर्छु। पासवर्ड मागेको थियो भने पासवर्ड राखिदिन्थेँ, पासवर्ड राखेको छैन त्यही भएर पासवर्ड मागेन। यो हामीले अगाडि वर्डमा जसरी रेस्ट्रिक्ट एडिटिङ युज गरेको थियौँ एक्ज्याक्टली सेम त्यही केस हो।
तर एक्सेलमा चाहिँ के हुँदो रहेछ, इच इन्डिभिजुअल सेलहरूलाई लक गर्न सकिँदो रहेछ र त्यसलाई प्रोटेक्ट गर्न सकिँदो रहेछ। अब यसरी लक गर्नु, तर लक गर्दाखेरि अरूमा सबैमा टाइप गर्न नमिल्ने हुनु पर्यो, तर सब्जेक्टको मार्क्सहरू चाहिँ टाइप गर्न हुनु पर्यो, मिल्ने हुनु पर्यो भने मैले के गर्नु पर्यो, यतिलाई चाहिँ अनलक गर्नु पर्यो क्या। यतिलाई सेलेक्सन गरेर म के गर्छु, फर्मेटमा गएर यसमा गएर लक सेलमा जुन सेलेक्सन छ यसको टिक हटाइदिन्छु। अर्को चाहिँ तपाईँहरूले यहाँनिर गएर यो एउटा अर्को अप्सन भनेको यहाँ फर्मेटिङ भन्ने अप्सन छ, यसमा गएर यहाँ फिल भने प्रोटेक्ट भनेको छ, यो प्रोटेक्सनमा गएर यो लकलाई हटाउन सक्नुहुन्छ। अब यो भनेको त भित्रपट्टि आउनु पर्यो, थाहा हुन्न होइन, त्यही भएर तपाईँहरूले के गर्नु, फर्मेटमा गएर यो लक सेललाई क्लिक गरिदिनु एकचोटि। यो सेलेक्सन लागेको हुन्छ है, यदि सेलेक्सन लागेको छैन भने के बुझ्नु पर्यो, मेरो लक छैन भनेर बुझ्नु पर्यो। यसमा क्लिक गरिदिएँ, लक हट्यो नि। अब हेर्नु, अब मैले गएर प्रोटेक्ट गर्न सक्ने रहेछु सिटलाई। प्रोटेक्ट गर्दाखेरि रेस्ट्रिक्ट एडिटिङ गरे जस्तै भयो, यहाँनिर आउने भएँ, पासवर्ड राख्नु भन्दैछ, मलाई क्वेसनमा पासवर्ड राख्नु भनेर भनेको छ, राख्छु, पासवर्ड राख्नु भनेको छैन, राख्दिनँ। यी तलपट्टिका चेकबक्सहरू के के को लागि हुन् त भन्दाखेरि यहाँ जे अप्सन सेलेक्सन गर्नुहुन्छ त्यो युजरले गर्न पाउँछ। प्रोटेक्ट त गर्दैछु तर युजरलाई यी कामहरू गर्न दिने भन्नको लागि है। अब मैले यहाँनिरबाट के गर्न सक्ने भएँ, सेलेक्सन गर्न सक्ने भएँ। अब कुनै पनि कामहरू गर्न दिनुपर्ने छैन भने मैले यतिलाई के गर्छु, हटाइ छोडिदिन्छु यत्तिकै अनि ओके गर्छु। फर्स्टको दुईटाले के भन्दैछ भने सेलेक्ट लक्ड सेल, यसरी यो कर्सर चाहिँ लक्ड सेलमा पनि राख्न पाउने, सेलेक्टर चाहिँ लक्ड सेलमा पनि राख्न पाउने हो भने हामी यसमा क्लिक गर्छौँ। अब मैले यसको टिक हटाइदिएँ भने कर्सर जाँदैन, यो सेलेक्टर लक्ड सेलमा जाँदैन, अनलक सेलमा मात्र बस्ने भनेर मैले यति गरेर गरिदिएँ भने हेर्नु यतापट्टि जहाँसुकै क्लिक गर्न खोजौँ मेरो क्लिक हुँदैन। किन भन्दा प्रोटेक्ट गर्दाखेरि के गरेँ मैले, त्यो लक गरेको सेलमा चाहिँ क्लिक गर्न नपाउने भन्ने हिसाबमा मैले प्रोटेक्ट गरिदिएँ। तर अनलक सेल जति पनि अनलक गरेको सेलहरू छ त्यति अनलक गरेको सेलहरूमा चाहिँ क्लिक गर्न पाउँछ र यसमा नम्बर पनि हाल्न पाउँछ। यसरी हेर्नु, यसरी नम्बर पनि हाल्न पायो आफ्नै हिसाबमा। आफ्नै हिसाबमा यसरी नम्बर पनि हाल्दै जान पायो। सबै कुरा त्यही अनुसार डाइनामिकली अपडेट हुन्छ। अब तर मैले कहाँसम्म मात्र सेलेक्सन गर्न पाउँछु, जति सेलहरूलाई लक हटाएको छ त्यति सेलहरूमा मात्र सेलेक्सन गर्न पाउँछु, त्योभन्दा बाहिर त मैले जानै पाइनँ। किन जान पाइनँ भन्दाखेरि फर्मेटिङमा गएर मैले प्रोटेक्ट गर्दाखेरि के काम गर्न दिने के काम गर्न नदिने भन्नको लागि प्रोटेक्ट गरेको कुरा अनप्रोटेक्ट, जस्तो पासवर्ड राखेर मैले प्रोटेक्ट गरेको छु भने अब हेर्नु अहिले मैले पासवर्डलाई फेरि रिटाइप गर्नु पर्यो अनि लक सेलमा पनि क्लिक गर्न मिल्ने भनेर मैले चेकबक्समा चेक लगाएको छु, त्यही भएर यता पाइयो। यो सल्युसन चाहिँ हामीले क्वेसनको आधारमा गर्ने हो। अब मलाई थाहा छ भनेर त्यहाँ चेकबक्समा चेक हटाइरहनु पर्ने आवश्यकता हामीलाई छैन। क्वेसनमा के भनेको छ त्यसको आधारमा मात्र हामीले सल्युसन गर्छौँ। यति गर्ने। अब मैले पासवर्ड प्रोटेक्ट गरेको छ, पासवर्डको थ्रुबाट प्रोटेक्ट गरेको छ सिटलाई। अनप्रोटेक्ट गर्दाखेरि मैले अघि जे पासवर्ड राखेँ त्यो पासवर्ड राखेर ओके गरेँ भने मेरो प्रोटेक्सन फेरि हट्छ अनि बाँकी काम फेरि त्यही तरिकाले गर्न सक्ने भएँ। यो भयो है। अब तपाईँहरूले यो कुराहरू कम्प्लिट गर्नुभयो कि भएन, यो बोनसको टेक्स्टहरू निकाल्ने, यो यतापट्टि निकाल्ने, अनि अर्को सिटहरू जुन यो मैले तपाईँहरूलाई दिएको थिएँ यो सिटहरूमा काम गर्नुभयो कि भएन होइन, यो गर्नुभयो कि भएन, यो गरेर मलाई पठाउनु अनि त्यसपछि त्यही अनुसार गर्छौँ हामी है त। बाँकी चाहिँ अब यो क्वेसनहरू यो कम्प्लिट सल्युसन गर्नु पर्यो। एकजना सरले मलाई पठाउनु भएको छ, मैले त्यो हेर्नु भएको छैन होइन। यो कम्प्लिट सल्युसन गर्नु पर्यो है। मैले जुन अब मेरो त यहाँ अहिले स्क्रिन देखिँदैन होइन, यो तपाईँहरूले कम्प्लिट सल्युसन गर्नु पर्यो है।
सर त्यो अघिकोमा त सेट प्रिन्ट के के भन्ने थियो नि एउटा प्रिन्टवाला,
हजुर हो थियो,
त्यो पनि यसो भनिदिनु।
यस्तो हुन्छ हेर्नु। यो भनेको चाहिँ यसमा थियो क्यार होइन, यसमा थियो क्यार set print area between SN and address भनेको छ। एसएनदेखि एड्रेससम्म भन्न खोजेको मतलब चाहिँ यहाँदेखि यहाँसम्म, एड्रेस त मैले अहिले राखेको रहेछ होइन, पोस्टसम्म है त, यहाँदेखि यहाँसम्म भनौँ। अब एड्रेस त्यो थियो होला, मैले सायद यहाँबाट हटाइदिएँ क्यार, त्यही भएर यो आएन होइन। अब एड्रेस राख्नुपर्ने भयो भनेदेखि चाहिँ मैले यहाँनिर के गर्छु, यसरी यहाँ क्लिक गर्छु। अब फर इक्जाम्पल अहिलेको लागि चाहिँ राखिदिन्छु है त। ल यतिसम्म चाहिँ मैले के गर्नु पर्यो भयो, प्रिन्ट गर्दाखेरि कन्ट्रोल पी थिचेर प्रिन्ट गर्दाखेरि मेरो के आयो, सबै आयो नि।
ओभरअल सबै आयो क्या प्रिन्ट एरियामा। प्रिन्ट गर्दाखेरि मेरो यो प्रिभ्यू आउँछ। यदि तपाईँहरूको माइक्रोसफ्ट वर्ड 2007 छ भने यो प्रिभ्यू देखिँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर अफिस बटनमा गएर प्रिन्ट प्रिभ्यू भन्ने हुन्छ, यो प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नुपर्छ अनि मात्र प्रिभ्यू देखिन्छ। अनि 2010 र 2010 भन्दा माथि चाहिँ सुरुमै प्रिभ्यू देखिन्छ। अनि हामीले यहाँनिर नम्बर अफ कपिज भनेको चाहिँ के हो भने कतिवटा प्रिन्ट गर्ने त, यो पेपर जतिवटा आएको छ, यो पेपर जस्तो मेरो 1 देखि 4 सम्म भएका पेपर कतिवटा प्रिन्ट गर्ने भन्दाखेरि एक प्रति प्रिन्ट गर्ने हो भने मेरो 4वटा पेपर सुई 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 एक प्रति प्रिन्ट हुने भयो। यहाँबाट हामीले प्रिन्टर सेलेक्सन गर्छौँ। मसँग कुनै पनि प्रिन्टर इन्स्टल छैन, त्यही भएर मेरो यहाँनिर प्रिन्टरको नाम देखाएन। यदि प्रिन्टर इन्स्टल थियो भने क्यानन थियो, ब्रदरको प्रिन्टर थियो, अरू प्रिन्टरको टाइप थियो भनेदेखि त्यो प्रिन्टरको टाइप हामीले यहाँबाट सेलेक्सन गर्थ्यौँ। त्यसपछि एक्टिभ सिट प्रिन्ट गर्ने हो कि पुरै वर्कबुक प्रिन्ट गर्ने हो कि सेलेक्टेड एरिया मात्र प्रिन्ट गर्ने हो। कहिलेकाहीँ प्रिन्ट फर्स्ट नेम अन्ली मात्र क्वेसनमा आयो भनेदेखि हामीले यसरी सेलेक्सन गर्छौँ अनि कन्ट्रोल पी थिचेर यसको ठाउँमा चाहिँ म के गरिदिन्छु, सेलेक्सन अन्ली। हेर्नु, सेलेक्सन अन्ली गरेँ भनेदेखि चाहिँ मेरो के भयो, जति एरिया सेलेक्सन गरिएको छ त्यति एरिया मात्र मेरो प्रिन्ट हुँदो रहेछ यहाँनिरबाट। इन्टायर वर्कबुक गऱ्यो भने चाहिँ मेरो जतिवटा वर्कबुकमा डेटा छ नि त्यो सबै प्रिन्ट हुन्छ क्या यसरी इन्टायर वर्कबुक गर्दाखेरि चाहिँ। अनि मेरो सेलेक्ट एक्टिभ सिट भनेको चाहिँ म अहिले जुन सिटमा काम गर्दैछु त्यो सिट मात्र यसले प्रिन्ट गरिदिन्छ। पेजेस भनेको चाहिँ वर्डमा जसरी हामीले पेज कतिदेखि कतिसम्म प्रिन्ट गर्नुपर्ने हो त्यो अप्सन हामीले यहाँबाट सेलेक्सन गर्ने भयौँ। कोलेटेड भनेको चाहिँ 1 2 3 1 2 3 गर्दै जस्तो 4वटा पेज छ भने 1 2 3 4 पहिले प्रिन्ट हुन्छ, त्यसपछि मेरो नम्बर अफ कपिज 2 छ भने 1 2 3 4 पहिले प्रिन्ट हुन्छ, त्यसपछि फेरि नेक्स्ट कपी 1 2 3 4 प्रिन्ट हुने भयो। यसलाई कोलेटेड भनेर भन्छ। अनकोलेटेड भन्छ अर्को। अनकोलेटेड चाहिँ नम्बर अफ कपिज कतिवटा छ, फर्स्ट पेज त्यतिवटा प्रिन्ट हुन्छ। जस्तो मैले यहाँनिर नम्बर अफ कपिज 5 गरेँ भने फर्स्ट पेज के हुने भयो, 5वटा सुई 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 फर्स्ट पेज प्रिन्ट हुने भयो। त्यसपछि फेरि सेकेन्ड पेज 5वटा हुने भयो, थर्ड पेज 5वटा हुने भयो, फोर्थ पेज 5वटा हुने भयो। त्यसरी कोलेटेड र अनकोलेटेड हामीले यहाँबाट सिलेक्सन गर्न मिल्ने भयो। यो त थाहा छँदैछ, ओरिएन्टेसन भइहाल्यो, यो ल्यान्डस्केप गर्ने कि प्रोटेक्ट गर्ने भनेर, र यो चाहिँ लेटर भइहाल्यो, अनि तलपट्टिको मार्जिन भइहाल्यो है। यो कुरा स्केलिङको कुरा चाहिँ यहाँबाट हामीले कुनै पनि डकुमेन्टमा सिटहरूलाई के गर्न सक्छौँ, जति पनि सिटमा भएका डेटाहरू छन् ती सबै डेटाहरू एउटै पेजमा प्रिन्ट गर्ने, जसको लागि यो अप्सन प्रयोग गरिन्छ। Fit all column in one sheet, यो भयो वान पेज हैन। अनि all column on one page भनेको चाहिँ ठ्याक्कै यसको अपोजिट, रोमा डेटा छन् भनेदेखि त्यो रोलाई पनि कोलमलाई पनि यसले एकै ठाउँमा ल्याइदिन्छ। अनि fit all column one page भनेको चाहिँ कोलमहरू सबै एउटा पेजमा फिट गरिदिने हो। त्यसपछि रोलाई चाहिँ फिट गर्ने हो भने यो कोलम अर्को पेजमा जान सक्छ, तर रोहरू चाहिँ एउटै पेजमा आउँछन्। अब हामीलाई आवश्यक के छ त्यसको आधारमा हामीले यहाँनिर स्केलिङलाई सेलेक्सन गर्छौँ है। यो चाहिँ हाम्रो आवश्यकता अनुसार सेलेक्सन गर्ने हो। यति गरेर तपाईँहरूले प्रिन्ट गर्नुभयो भने जे सेटिङ छान्नुभयो त्यसकै आधारमा प्रिन्ट हुन्छ। अब क्वेसनमा के सोधेको छ भनेदेखि हाम्रो त अब प्रिन्ट एरिया सेलेक्सन गर्नको साटो त सेलेक्सन गर्ने भनेर भन्यो नि त। अब मैले के भने यहाँदेखि यहाँसम्म मलाई प्रिन्ट गर्नुपर्ने छ डकुमेन्ट, यहाँदेखि यहाँसम्म प्रिन्ट गर्नुपर्ने छ भने अब मैले के गर्नु पर्यो त, यसलाई चाहिँ मैले सुरुमा प्रिन्ट एरियामा सेट गर्नु पर्यो क्या। यसरी प्रिन्ट गर्दाखेरि त्यति मात्र आउनु पर्यो, यो तलको केही पनि आउनु भएन। सिम्बल नम्बर 1 देखि 6 सम्म एड्रेससम्म मात्र प्रिन्टमा देखिनुपर्ने भयो भने मैले यसलाई प्रिन्ट एरिया सेट गर्छु। सुरुमा यसरी सेलेक्सन गरेँ, सेलेक्सन गरेपछि पेज लेआउट अप्सन छ। पेज लेआउट अप्सनमा गएपछि मार्जिन भनेको मार्जिन भइहाल्यो, वर्डमा जसरी गरिन्छ त्यही, ओरिएन्टेसन त्यही भइहाल्यो, साइज त्यही भइहाल्यो। प्रिन्ट एरिया भन्ने चाहिँ यसमा गएर मैले सेट प्रिन्ट एरिया गरिदिन्छु। अब हेर्नु, यति गरेपछि मैले जब कन्ट्रोल पी थिच्छु नि, मेरो जति प्रिन्ट एरिया सेट गरेको छ त्यति मात्र प्रिन्टमा आउँछ। यति हो कुरा चाहिँ प्रिन्ट एरिया सेट गर्नु भनेको अवस्थामा चाहिँ। अब अलरेडी सेट गरिसकेको छ भनेदेखि के गर्नु पर्यो, यहाँनिर गएर क्लियर प्रिन्ट एरिया गरिदिनु पर्यो। अब काहीँ सेलेक्सन गर्नु पर्दैन क्लियर गर्नलाई चाहिँ, फेरि जति छ त्यसमा गएर क्लियर प्रिन्ट एरिया गरिदियो भने मेरो प्रिभियसली सेट भएको प्रिन्ट एरिया चाहिँ क्लियर हुन्छ, फेरि त्यही पुरानो प्रिन्ट एरिया जति छ त्यतिमा आउने भयो। यसरी हामी प्रिन्ट गर्छौँ है। अब कहिलेकाहीँ चाहिँ टाइटल प्रिन्ट गर्दाखेरि होइन, जस्तो कि मेरो यो युजर भयो, यहाँनिर म प्रिन्ट गर्दै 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 जान्छु है त। यसमा म प्रिन्ट गर्दै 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 जान्छु। मेरो नम्बरहरू पेजहरू धेरै छन्।
रोहरू चाहिँ मानौ 100वटा जति रो छ अहिलेको लागि होइन। मैले सबै डेटा उयो गरेँ। अब प्रिन्ट गर्दाखेरि मेरो यहाँनिर आयो डेटा। नेक्स्टमा जान्छु, यहाँनिर माथिपट्टि के हो त, यो के हो त भनेर देखाएन नि त होइन। नदेखाएको अवस्थामा चाहिँ हामीले यो माथिपट्टिको जुन हेडर टाइटल छ सेलको हेडर टाइटल, यो हेडर टाइटललाई अर्को पेजमा पनि रिपिट गराउनु पर्ने भयो भने हामी त्यस्तो अवस्थामा के भन्छौँ, रिपिट हेडर रो भनेर युज गर्छौँ एक्सेल वर्डमा। अनि तर यहाँनिर यो जुन माइक्रोसफ्ट एक्सेल छ, माइक्रोसफ्ट एक्सेलमा चाहिँ रिपिट हेडर रो भनेर हुँदैन, यसलाई चाहिँ प्रिन्ट टाइटल्स भनेर भन्ने गरिन्छ। त्यही कुरा हामीले अप्लाई गर्ने। यसमा गएपछि तपाईँहरूलाई एउटा सानो बक्स खुलिदिन्छ। यो बक्समा प्रिन्ट एरिया हामीले यो माथिपट्टि जे प्रिन्ट एरिया सेलेक्सन गर्ने हो त्यही प्रिन्ट एरियाको अप्सन हो यो। यसलाई अहिले सेलेक्सन गर्नु परेन किन भन्दा मलाई ओभरअल सबै प्रिन्ट गर्नुपर्ने छ, त्यही भएर। अनि रो चाहिँ कुन रो रिपिट हुनुपर्ने हो भन्दाखेरि मलाई यो फर्स्ट रो रिपिट हुनुपर्ने छ सबै पेजमा, त्यही भएर म के सेलेक्सन गर्छु, रिपिट फर्स्ट रो भनेर भनिदिएँ। त्यसपछि कोलम रिपिट गर्नुपर्ने छ भने मैले यसरी रिपिट कोलम भनेर गरिदिन्छु। अनि यो रिपिट कोलम गर्दाखेरि जस्तो पछाडि डेट अफ बर्थहरूमा मेरो कोलम आउँदैन भनेदेखि मैले कोलमलाई रिपिट गर्न सक्ने भएँ। यति गरेर मैले ओके गरेँ अथवा प्रिभ्यू हेरेँ भने के हुन्छ, अब हेर्नु यहाँनिर मेरो यसरी अर्को पेजमा गएपछि यो चाहिँ अटोमेटिक आइरह्यो क्या। यसलाई चाहिँ हामी प्रिन्ट टाइटलमा गएर फर्स्ट रोलाई रिपिट गरेको भनेर भन्ने भयो है। यसमा गएर repeat rows to repeated top भनेको छ। यसमा गएर हामीले यो कुन रोलाई चाहिँ रिपिट गराउनु पर्ने हो त्यो रोलाई यसरी बाहिरपट्टिबाट सेलेक्सन गरिदिन्छौँ। यति गर्ने। कोलम रिपिट गराउनु पर्ने छ भने अब जस्तो कि मलाई यहाँदेखि यहाँसम्म रिपिट गराउनु पर्ने छ भने यति गरेँ अनि ओके गरेँ। हेर्नु अब के हुन्छ, पी गर्दाखेरि यो भयो, यसमा गएँ अर्कोमा आयो। अब हेर्नु यसमा पनि के भइरहेछ, यति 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 गरेर पोस्ट एज आइरहेछ। अर्कोमा पनि त्यही अनुसार एज आयो, अर्कोमा जाने हो भने पनि मन्थ आयो। यसरी हुन्छ क्या। हामीले चाहिँ यसरी रिपिट गर्छौँ है कोलमलाई र रोलाई प्रत्येक पेजमा। यो प्रिन्ट टाइटलमा गएर यो दुईटा बक्समा सेलेक्सन गर्नुभयो भने अब अहिलेको लागि त चाहिएको छैन, त्यही भएर मैले यसलाई हटाइदिएँ।
अरू कुनै तरिका छैन यो गर्ने सर?
यो गर्ने एक्सेलमा चाहिँ यही नै हो सर, योभन्दा बाहेक अरू तरिकाबाट चाहिँ गर्न मिल्दैन सर। वर्डमा चाहिँ माथि रिपिट हेडर रो भन्ने हुन्छ, त्यो गरेपछि भइहाल्छ। एक्सेलमा चाहिँ अलिक तरिकाले गर्नुपर्ने हुन्छ, यही तरिकाले गर्नुपर्ने हुन्छ है।
सर यो नम्बरलाई टेक्स्टमा लेख्ने हुन्छ नि, जस्तो चाहिँ 400 460लाई 460 भने।
ए त्यो यस्तो हुन्छ सर, त्यो 40 भन्यो भने 40 भनेर भन्ने, 460 भन्यो भने अथवा यो नम्बर जुन छ 60,000 भनेर भन्छ होइन यसलाई।
हजुर हजुर।
अब यो 55,200 भनेर बनाउनु पर्ने भयो भने त्यसको लागि चाहिँ एड अन भन्ने हुन्छ क्या एक्स्ट्रा। त्यो चाहिँ अरू व्यक्तिहरूले बनाउने हो एक्सेलमा होइन।
हजुर।
एक्सेलमा बनाएर जस्तो अब मैले यहाँनिर एड गरेको छ कि छैन होइन, हेरौँ है त।
ए हजुर।
ए यहीँनिर वर्ड नेपाली भन्ने रहेछ होइन, मैले युज गरेको एडन छ भनेदेखि यसमा गएपछि यहाँनिरबाट यो हालौँ अनि त्यसपछि इन्टर गरौँ, यसरी आउँछ कि 60,000 रुपिज भनेर आयो नि होइन। यो भनेको चाहिँ होइन त्यो पाउँदैन, यो एडन युज गर्नुपर्छ।
नेपाली गर्न पनि यही गर्नु पर्यो सर एडन?
मैले युज गरेको हुनाले चाहिँ आयो होइन। यो युज गर्नुपर्छ कि एक्स्ट्रा हुन्छ कि यो भनेको चाहिँ एडनहरू डाउनलोड गर्नुपर्छ अनि त्यो डाउनलोड गरेर हामीले युज गर्नुपर्छ, त्यत्तिकै कन्भर्ट गर्न मिल्दैन यो। त्यहाँ हजुरकोमा युज गर्नु त ल, वर्ड नेपाली भनेर आएको छ कि छैन फर्मुला यो, ल वर्ड नेपाली युनिकोड भनेर आएको छ त यहाँ, num to word Preeti num to word English भनेर आएको छ त यो आउँदैन नि मेरोमा, किन भन्दा मेरोमा एडन युज गरेको भएर भयो कि। वर्ड टु युनिकोड हेर्नु, यसमा यो युज गरौँ अनि मैले ब्राकेट क्लोज गरेर इन्टर गरेँ भने 60,000 भनेर आयो कि। यही कुरा तलसम्म तान्ने हो नि यसरी, यसलाई तलसम्म तान्ने हो नि 2,20,000 भनेर आयो नि। यो चाहिँ एडन युज गर्नुपर्छ क्या, एक्स्ट्रा एडनहरू युज गर्ने हो। अनि त्यो एक्स्ट्रा एडनहरूले चाहिँ त्यो फङ्सनहरू
एड एडनको लिङ्क पठाइदिनु पर्यो सर।
हुन्छ। त्यो एडन त्यत्तिकै युज गर्न सकिँदैन है। यो एडनको लागि चाहिँ यहाँ अप्सनमा गएर, वर्ड अप्सनमा गएर यहाँबाट यो एडन्स भन्ने हुन्छ, यो एडिन्स भन्ने हुन्छ, यसमा गएर अनि यहाँनिर गएर यो एक्सेलको एडिन्समा गएर अनि आफ्नो एडिन कहाँनिर छ त्यसलाई ब्राउज गरेर अनि त्यो ब्राउज गरेको एडिनबाट कुन एडिनलाई युज गर्ने हो त्यसलाई सेलेक्सन गरेर गर्नुपर्छ।
ए।
अनि यो एक्जाममा आउँदैन, एक्जाममा आयो भने त्यो गर्न सक्ने सम्भावना हुँदैन, हामी गर्न सक्दैनौँ कि त्यो, किन भन्दा एडन डाउनलोड गर्नुपर्छ, कहाँनिर हुन्छ गुगलमा सर्च गर्नु पर्यो, त्यतिकै डाउनलोड गरेर भएन, भाइरस आउन सक्ने सम्भावना हुन्छ, त्यो पनि हेर्नु पर्यो। अनि जेन्युन एडनहरू युज गर्नु पर्यो, यसलाई लगेर डाउनलोड गरेर राख्नु पर्यो, अनि बल्ल गर्नु पर्यो त्यो। अनि त्यही भएर त्यो गाह्रो हुन्छ, यो क्वेसन चाहिँ एक्सेलमा आउँदैन कि।
यो अफिसमा धेरै चाहिने कि सर यो कन्भर्ट गर्नु, अनि त्यही भएर मैले सरसँग एक्स्ट्रा ऊ सिकेको चाहिँ यो।
ए ल, त्यसो भए म हजुरले मलाई ग्रुपमा यसो म्यासेज गर्नु अथवा प्राइभेट वाट्सएपमा म्यासेज गरिदिनु, म तपाईँलाई लिङ्क पठाइदिन्छु नि त।
हस् हस्, thank you sir.
ल, यो भयो फर्मुला भनेको। अब यो बेसिक फर्मुलाहरूको कुराहरू हामीले हेरिगयौँ होइन। अब यसमा अटो सम गर्ने कुराहरू भइहाल्यो, रिसेन्टली युज भएको के के युज गरेको छ त्यो कुराहरू भइहाल्यो, फाइनेन्सियल फर्मुलाहरू यहाँनिरबाट युज गर्न मिल्छ होइन, के के छ भनेर। अनि लोजिकल टेस्टहरू यहाँबाट हेर्न मिल्ने भयो। अनि यहाँनिर भएको सबै कुराहरू हजुरहरूकोमा नहुन सक्छ, किन भन्दा मेरोमा नयाँ भर्जनको छ, तपाईँहरूकोमा अलिक पुरानो छ भने यसमा भएका फङ्सनहरू तपाईँहरूले युज गर्न अलिकति नपाउन सक्नुहुन्छ है। टेक्स्ट फर्मुलाहरू भयो, अनि हामीले डेट एन्ड टाइमको फर्मुलाहरू यहाँबाट युज गर्न मिल्छ। विकडे भनेको कुन विकडे भनेर हामीले यहाँबाट हेर्न मिल्यो, मेरो कम्प्युटरमा सेट गरेको विकडे चाहिँ यसले निकालिदिन्छ। अनि लुकअप रिफरेन्सेसहरू हामीले युज गर्छौँ यहाँनिर, X lookup, V lookup, H lookup भन्ने हुन्छ, त्यो युज गर्ने। त्यो एउटा होमवर्कमा त मैले तपाईँहरूलाई राखिदिएको छ। जस्तो यसमा चाहिँ यहाँनिर कुनमा छ भनेदेखि पछाडिपट्टि सायद यहाँ ग्रेडमा होला, अब कुनमा छ हौ, एउटा कुनै एउटामा छ है, तपाईँहरूले युज गर्नुपर्छ त्यो लुकअपको कुराहरू। ए टेम्परेचरमा छ यहाँनिर हेर्नु ल, टेम्परेचरमा गएर हेर्नुभयो भनेदेखि यहाँनिर ल यसमा यो टेम्परेचरको साइनहरू असाइन गर्न जानिहाल्नुभयो। यो कस्टम फर्मेटिङ युज गरेर हामीले डिग्री र सेल्सियस राखेको भयो। एभरेज टेम्परेचर निकाल्न सकिहाल्नुहुन्छ, यसको एभरेज टेम्परेचर निकाल्ने हो, म्याक्सिमम टेम्परेचर यसको टेम्परेचर यहाँनिर निकाल्ने हो। टेम्परेचर अफ काठमाडौँ भन्छ, काठमाडौँको टेम्परेचर कति छ भन्दाखेरि हामीले यहाँनिर हेरेर निकाल्नुपर्छ, त्यतिकै निकाल्न मिल्दैन। हेर्नु अब काठमाडौँको टेम्परेचर कति छ भन्दा झ्याप्पो 28 हालिदिनु होला, अनि त्यसपछि मार्क्स आउँछ। यो 28 लेखेर भएन, यसलाई चाहिँ यो तरिकाले गर्नुपर्छ, लुकअप युज गर्नुपर्छ। लुकअप भनेको भर्टिकली हेर्दैछौँ, यसरी हेर्दैछौँ होइन, यतापट्टि टेक्स्ट छ, त्यसको टेक्स्ट यतापट्टि हेर्दैछौँ, त्यही भएर हामीले भी लुकअप युज गर्छौँ, भर्टिकल्ली हेरेको भएर, यसरी हेरेको भएर है। यदि यसरी हेर्थ्यौँ भनेदेखि चाहिँ होरिजेन्टल लुकअप हेर्थ्यौँ हामी है, माथिपट्टिबाट हेर्दैछौँ भनेदेखि त्यस्तो खालको लागि एच लुकअप युज गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ हामीले यसरी हेर्दैछौँ, त्यही भएर भी लुकअप युज गर्यौँ। भी लुकअपमा चाहिँ हामीले केलाई हेर्दैछौँ त, के को आधारमा हेर्दैछौँ भनेर हेर्छौँ हामी। हेर्नु जस्तो यहाँनिर मैले equals to V lookup use गरेँ, भर्टिकली लुकअप हेर्दैछौँ। केलाई हेर्दैछौँ भन्दाखेरि मेरो यो जुन भ्यालु छ, यो भ्यालु काठमाडौँ भएको भ्यालु, काठमाडौँ यहाँनिर एक्ज्याक्ट जे छ त्यही टाइप गर्नुपर्छ। कति मध्येबाट काठमाडौँको भ्यालु हेर्दैछौँ भन्दाखेरि यति मध्येबाट काठमाडौँको भ्यालु हेर्दैछौँ हो, यति मध्येबाट काठमाडौँको भ्यालु हेर्दैछौँ। अब काठमाडौँको कुन नम्बरको डेटा देखाउने त, मैले यो भ्यालु हेर्दैछु, कहाँबाट हेर्दैछु, यहाँबाट हेर्दैछु, यति रेन्ज, किन भन्दा यहाँ फर्स्ट सेलेक्सन नै मेरो के हुनु पर्यो, जुन वर्डबाट स्टार्ट भएको छ त्यो वर्डको सेल चाहिँ मैले मेरो फर्स्ट हुनु पर्यो, त्यही भएर मैले यहाँदेखि सेलेक्सन गरेँ हो। त्यसपछि टेबल एरे भनेको चाहिँ यति मध्येबाट हेर्दैछौँ। अब त्यति मध्येबाट म्याच हुने कुन डेटा देखाउने भन्दाखेरि यो 1 यो 2 हुन्छ होइन, इन्डेक्स नम्बर हुन्छ। यो चाहिँ 0 र 1 गरे पनि हुन्छ, 1 र 2 गरे पनि हुन्छ, त्यो आफ्नो हिसाबमा। अहिले मैले यहाँनिर 1 गरिदिन्छु अनि यसलाई क्लोज गरिदिन्छु। हेर्ने काठमाडौँ देखाएँ नि, हेर्नु के हुँदो रहेछ, 1ले चाहिँ के गरिदियो, यति जुन डेटाबाट म हेर्दैछु त्यसमा काठमाडौँ म्याच हुने यसमा कहाँनिर छ त्यो देखाउनु भनेर भने मैले। अब मैले यो 1 गर्दाखेरि यसबाट काठमाडौँ देखाएर यसले यहाँ यो यहाँ छ है काठमाडौँ भनेर देखाइदियो। अब मलाई टेम्परेचर देखाउनु पर्ने रहेछ भने यसको ठाउँमा के गर्नु पर्यो, 2 गर्नु पर्यो। यसरी मैले 2 गर्दाखेरि अब काठमाडौँको टेम्परेचर 28 डिग्री सेल्सियस भनेर यसरी देखायो। हामी यसरी युज गर्छौँ। अगाडिपट्टिको टेक्स्टको आधारमा पछाडिपट्टिको डेटा देखाउनु पर्ने छ भने त्यसलाई जहिले पनि हामी भी लुकअप युज गरेर अगाडिपट्टि के चेक गर्दैछौँ, कति डेटाको रेन्जबाट सेलेक्सन गर्दैछौँ र यो रेन्जमा जुन यो रेन्ज छ यो रेन्जमा कुन पोजिसनको डेटा हामीले डिस्प्ले गराउनु पर्ने छ त्यो पोजिसन यसरी सेलेक्सन गर्ने भयो। ल यति गरेर तपाईँहरूले हेर्नु टक्क मिलाइहाल्नुहुन्छ है। यो मैले यतापट्टि यो रिफरेन्स यतापट्टि राखेर पठाइदिएको छ, यो रिफरेन्सलाई फलो गरेर यसमा तपाईँहरूले निकाल्नु है त। यो इच एन्ड एभ्री सल्युसनहरू तपाईँहरूले गर्नु अनि बाँकी कुराहरू अलिकति एउटा दुईवटा कुराहरू छ त्यो हामी भरे गरेर अनि पावर पोइन्ट भरे सुरु गर्छौँ। ल आज यति, बाँकी कुरा हामी भरेको क्लासमा गर्छौँ है त। हस्, thank you everyone, have a good day.
Recording stopped.